4 दिन नबोल्दा रबिना एक्सलाई भेट्न गयो कि भन्ने पो कुरा आयो त यहाँ फेरि के हो? यदि त्यसो हो भने त हामीले मन्दिपलाई टक्सिक सोच्छौँ, लास्टमा रबिना टक्सिक हुन्छ नि फेरि। रबिना पनि खासै मलाई शङ्का चाहिँ लागिरहेको छ नि अलिअलि।
अब त्यो अब रबिना पनि हो कि होइन के थाहा होइन,
के
मैले त्यही भनिरहेको छु।
यही हो।
त्यही भएर अब अस्ति के कुरा भएको थियो भन न, त्यहाँ रबिनाले केटा लगेको थियो एकजना उसको कजन भन्ने।
ए मुला त्यही कुरा त हो त।
अनि सुन न, अनि यहाँ अनि त्यो पठाउ अरे मन्दिपले, त्यो मन्दिपले भनेको थियो कि, मन्दिपले भनेको कि ल तेरो बोयफ्रेन्ड होइन भने फोन गर्नु लाग्दैन त्यो केटा भने त रबिना मानेन कि।
अँ मानेन रे, किन मानेन त?
तिमीले
उनीहरूले पनि त त्यो केटा लगेको थियो रे कजन भनेर, अनि त्यो केटै होइन, त्यो त एक्स बोयफ्रेन्ड हो कि खोइ बोयफ्रेन्ड हो भन्ने हल्ला छ अरे। अनि त्यत्रो हुँदाखेरि त केटाले पनि त यार के हो यार, एक्स जतिखेर नि एक्ससँग जाने त्यो रबिना चाहिँ मन्दिपसँग हुँदा डक्टरसँग जाने, डक्टरले एक्सेप्ट गरेन अब पुरानो एक्ससँग गइदिने होइन, दाइ हो भाइ हो भनी नचिनाउने चाहिँ किन त? के हो कारण के हो? रबिना नि खासै गतिलो केटी होइन नि फेरि। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss couple राउन्डको पनि 4 है, चौथो दिन भइसकेको छ कपाल राउन्डमा आएको। अहिलेसम्म मन्दिपले लास्टै धेरै टक्सिक बिहेभियर देखाएर रबिनाले ब्रेकअप दिन्छु भनेकी छ, तर दिइसकेकी चाहिँ छैन है फेरि। र आजभन्दा अगाडिको एपिसोडमा चाहिँ मैले डक्टर र रोसिकाको रिलेसनसिपमा पनि अब रोसिकाले बिहे त गर्ली तर घर सम्हाल्ने खालको व्यवहार चाहिँ देखाएकी छैन। एउटा चिया पकायो भन्दा पनि ए गर्छ, अब त्यस्तैसँग कसरी घर बस्ला डक्टरको भनेर चाहिँ यस्तै खालको कुरा मैले गरेको थिएँ। र झ्याप्ले र जोया त अब फरेभर क्युट कपाल, जति झगडा गरे पनि मिल्ने कपाल, मन जित्दैछन् सबै अडियन्सको। धेरैले झ्याप्ले र जोया किङ एन्ड क्विन हुनुपर्छ भन्ने जस डक्टर र रोसिकाको कम्पिटिसन अहिले जोया र झ्याप्ले जस्तो देखिरहेको छ। अनि अरूको त कुरै नगरौँ, म गर्न पनि चाहदिनँ। सो आजको एपिसोडमा के कस्तो नयाँ हुन्छ मलाई थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, म्याक्स र झ्याप्ले,
मेरो बेबी कस्तो राम्रो देखायो तिमी आज, स्वाक स्वाक सेक्सी सेक्सी हट हट पट पट,
झ्याप्ले कसलाई किस गर्दैछ? त्यहाँ जोयै छैन, त्यसै ज्याकेटलाई लभ गरिरहेको छ। फेरि त्यो यो ज्याकेटलाई पनि होइन, मैले भन्न खोजेको ज्याकेटलाई कच्याक कुचुक पाऱ्यो भने पनि फेरि जोयै जस्तो देख्दो रहेछ। हेर्नु है, जोयाको मिस भयो भने झ्याप्लेलाई खासै गाह्रो रहेनछ। जोया नभएको बेलामा जोयाको प्यास कहिलेकाहीँ मेटाउन मन लाग्यो भने झ्याप्लेलाई खासै गाह्रो रहेनछ। नपत्ता यसले कुच्चाको ज्याकेट हेर्नु जोया जस्तो छैन, यहाँ
कस्तो राम्रो देखायो तिमी आज, स्वाक स्वाक सेक्सी सेक्सी हट हट पट पट।
सेम जोया छैन, यो कच्याक कुचुक्क पारेको यो ज्याकेट पनि ठ्याक्कै जोयै देखिरहेको छ क्या, हेर्नु न ल। हाइट पनि जोयासँगै म्याच खाएको छ। झ्याप्लेलाई सजिलो रहेछ जोयालाई मिस गर्नलाई चाहिँ, ब्रेकअप भयो भने खासै गाह्रो रहेनछ। जोयाले दिन्ने ज्याकेटबाट चित्त बुझाएको छ बिचरा। लज्जा,
के हो यो? ल किन हान्दैन मलाई
के हो यो?
त्यो यस्तो फुटा खाले यस्तो यो आया फेरि हान्नु ल यो के हो आफै
फेरि हाने फेरि हाने।
बोका भएको त
म अब सिधा ल्याएर अँगाहरू सुत्नु हुने
बोका कहिले थिएन र बोकाउनलाई,
अङ्कल हान्ने मान्छे यहाँ यस्तो राम्रो मान्छे देखे हेर्नुहोस्, तकियालाई
अहिले झगडा गरेर गइरहेको थिइस् त अघि त यहाँ त्यत्तिकै हान्दो रहेछ मान्छेलाई कति। आयो आयो आइज न सुत ल, सुताइज सुत सुत्ने मलाई सुताइज ल।
सुत्दैन यस्तो बोकाहरूसँग। माछालाई सिरानी त नछोड्ने।
जुन चाहिँ पढ्ने बेला बोकाको त्यो पुच्छर समात्ने नि अहिले यस्तो सँग सुत्ने रे, अहिले कति न गतिलो भएको
तैँले मलाई बोलाउन सक्थिस् होला नि त, यही तकिया देखिस्?
तेरो ज्याकेट त हो नि यो, तकियाले के गरेछु मैले खुट्टा च्यापेर सुत्या त हो नि यो, आफू पनि च्याप्नु नदिने उसलाई, अब यो तकियाले च्याप्दा पनि यस्तो गर्ने त पागल हो।
पागल
त्यस्तै पऱ्यो त्यो सिरानी पल पनि पऱ्यो होला अझै।
पल तेरो सोच परेको सिरानी होइन
हो। क्या जवाब दियो यार, बुवाले तेरो सोच पर्यो सिराकेन। वाह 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 झ्याप्ले वाह।
के फेरि ल आए मारे गुहार गुहार हातले थिच्यो।
त्यो मेरो हो, बुझिस् नि, मेरो हो त मेरो मात्रै हो।
तेरो भएपछि मेरो पनि हो, जे तेरो हो त्यो मेरो हो, जे मेरो हो त्यो पनि मेरै हो।
त्यस्तो हुँदैन, मेरो हो त मेरो, तेरो पनि मेरो, तर मेरो तेरो होइन, बुझिस्?
ए त्यसै म पनि तेरो होइन, यो पनि तेरो होइन, यो सब मेरो हो, जा त पनि मेरो होइन अहिलेको लागि।
बोका जाबो तकियालाई नि थुक्क हो, यस्ताहरूले गर्दा हो के हामी जस्तो केटी मान्छे सुरक्षित नहुने।
बुकिनी त चाहिँ ठुक्क यसलाई बोल।
ए
ए हो यस्तो पो कुरा।
यस्तो केटाबाट चाहिँ केटी मान्छे सुरक्षित हुने हो बिचरा। केटी च्याप्नुको साटो सिरानी च्यापेर ज्याकेट च्यापेर ज्याकेटलाई किस खाइरह, केटीलाई जबरजस्ती त किस खाइरहेन नि, कोही केटी च्यापेर किस खा भए पो त्यस्तो मान्छे बिचरा झ्याप्ले जस्तो सोझोलाई यार।
अनि के यो यस्तो के भन्छ अरे, त नओढेर सुतिरह।
तन्न उड्नु पनि नपाइ अब जा भएपछि त्यो मन्दिपले लुकायो नि
ब्ल्याङ्केट खै? त्यो रुन्चे त्यो साला पनि गतिलो त होइन क्या। यसले भनिरहेको छ है
यसले। ओए तैँले अरूको पेट बोकिसकेपछि के हो यो के खाएको तैँले?
त्यो त हो र।
जेसुकै खाऊँ तैँले
ल बल्लाको पुग्लुक पारी त्यसले फेरि
पोतिन नहटे। जे तेरो हो त्यो मेरो हो, जे मेरो हो त्यो पनि मेरै हो नि फेरि।
पेट बोकेको मलाई भन्छ, अमिलो खान्ला ऊ ल।
त्यही भने
कसको बोकिस् त?
यत्रो महिना तैसँग अरूसँग छैन म।
मैले त त्यस्तो त केही पनि गरेको थिइनँ त।
त्यो त मलाई थाहा।
चकचक
यो के हो त मेरो घाँटीमा?
के रहेछ घाँटीमा? खै लबाइट हो
त्यो मलाई के थाहा भने त्यो के हो?
के हो मेरो घाँटीमा?
के हो? केही देख्दिनँ त, के हुनु नि त्यसै जे पाइ त्यही बोलेछ मेरो घाँटीमा के हो भनेर। केही त छैन त्यो घाँटीमा, खै त गर्छु नि छो छो तन्न।
ए त्यो मच्छरले टोक्यो होला नि।
के को मच्छर? तै मच्छर टोके त नि साला सोझो पल्टिन खोज्छ।
ल आँ गर, ल ल ठुलो आँ गर न, अरू बेला आँ गर्थिस् त, यसको लागि आँ भएन।
ए अरू बेला कुन बेला आँ गर्थे, के खानालाई आँ गर्थे?
हाई रबिना,
हेलो,
डिप्रेसनमा छे, ब्रेकअप दिन्छ रे मन्दिपलाई।
के भयो रविना?
के होइन, टेन्सन भइरहेछ
के टेन्सन?
ब्रेकअपको
मन्दिपसँगको रिलेसनसिपले।
के भयो फेरि? What happened?
के हुनु मन्दिप?
जहिले झगडा, रात दिन झगडा झगडा। कपाल रुममा आएदेखि त झन् झगडै झगडा मात्र भइरहेछ क्या।
हो
किन, के कारणले झगडा भयो?
के भएर फेरि? अस्ति सर्ट भएको थियो होइन बिचको झगडा तिमीहरूको?
खै बच्चै छ, के भन्नु अब।
बच्चा चाहिँ कसरी हुन्छ नि त्यो यङ मान्छे जे भए पनि अलिकति एज तिमीभन्दा थोरै एज सानो त हो नि, बच्चा चाहिँ कसरी हुन्छ?
बच्चैसँग माया गर्नुहुन्न थियो पहिल्यै।
हुन त हो, तर कस्तो इमेच्योर छ कि, लाइक केही कुरा पनि बुझ्दै नबुझ्ने, खालि सानो सानो कुरामा अब रिसाउने, झर्की फर्की गर्ने, ठुलो स्वर गर्ने, झन् शङ्का गर्ने,
ठुलो छ र शङ्का चाहिँ
एकदमै धेरै शङ्का गर्छ क्या। ठुलो स्वर त्यस्तै गर्छ, झर्की फर्की गर्छ, अब के भन्नु।
जेलसी गर्छ होला पुरै भनेपछि
अनि डक्टरसँग पनि कति शङ्का गर्छ क्या।
भने
म त के टेन्सन भइरहेछ, के गरौँ गरौँ भनेर मैले त बेकार यता कपाल रुममा आएको जस्तो फिल भइरहेछ क्या।
त्यो त गर्छ। अब ब्रेकअप गर्ने कस्तो के गरौँ गरौँ।
स्टिल डक्टरको कुराले टोकिआयो के भन्छ त्यो भाइ?
अँ, भेट्छस् रे, माया गर्छस् रे, बोल्छस् रे, अनि के भन्छ, अस्ति तैँले अब किचनमा डक्टरसँग हुँदाखेरि मलाई त माथि फिलै छैन भनेर भनिस् रे, यो कुराले मलाई चित्त दुखिरहेछ जस्तो कुरा गर्दै थियो क्या।
तिमीले कुरा गरेको थियौ त्यो चाहिँ
त्यो दिन त गरेको थिएँ मैले, किनभने भर्खर भर्खर थियो नि त, स्योर थिएन, भर्खर त फिलिङ्स डेभलप हुँदै थियो।
स्योर थिएन।
अनि त्यही भएर मैले अब जस्तो पहिला डक्टरसँग फिलिङ्स थियो त्यस्तो फिलिङ्स चाहिँ अब तँमाथि आइसकेको छैन भनेर भने। तर it doesn't mean that कि लाइक आउँदैन त भने होइन नि त। तर उसले चाहिँ के बुझ्यो भने फिलिङ्स चाहिँ आएन भन्ने बुझ्यो क्या। मैले आएन चाहिँ भने होइन, अहिले तत्कालको लागि चाहिँ आइरहेको छैन, तर पछि गएर के हुन्छ हेरौँ भन्ने तरिकाले कुरा गरेको।
अभियसली त्यो त जुनै रिलेसनमा त्यही हुन्छ नि।
तर उसले चाहिँ अब फिलिङ्सै छैन भन्यो मलाई। अब त्यही डक्टरै माथि फिलिङ्स छ, डक्टरै मन पराउँछ, तिमीहरू भेट्छ अरे हो भन्छ, घरि बोल्छ अरे हो भनेर शङ्का गर्छ। घरि डक्टरसँग मेरो कुरा भएको थियो, अब त्यो जे होस् अब रिटर्न जाने जस्तो कुरा गर्यो भन्छ, घरि घरि के भन्छ, सानो सानो कुराले
कस्तो रिटर्न मतलब?
रिटर्न मतलब उसँग डक्टरसँग फेरि जाने जस्तो कुरो मन चोरेको।
मन चोरेको त्यो मलाई भने होइन, डक्टरले कहाँ भन्छ, डक्टरले भनेको रे उसलाई अब तिमीहरूले हतार गरेर रिलेसन अगाडि बढायो रे, नत्र म चाहिँ लाइक अब प्याचअप गर्थेँ रबिनासँग, तिमी बिचमा आयौ साइड लाग टाइपको कुरा गर्यौ भनेर भन्यो के।
ए अँ,
जब कि यो कुरा उसले जस्ट मलाई मन चोर्नलाई शङ्काको आधारमा गरे हो कि, मलाई थाहा छ यो कुरा पनि होइन। वाक्क दिक्क भइसक्यो कि लाइक यत्रो झगडा त कुनै पनि लाइक रिलेसनसिपमा हुँदै हुँदैन क्या। अनि अब सुरुमा त मलाई के लाग्थ्यो भने अब लाइक एजले म्याटर गर्दैन होइन, अब रिलेसनसिपमा एजले म्याटर गर्दैन, एकअर्कामा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ अब लाइक राम्रै हुन्छ होला जस्तो लागेको थियो।
त्यो त हो।
अब स्टार्टिङमा जब डक्टरसँग मेरो ब्रेकअप भयो त्यो टाइममा चाहिँ ऊ एकदमै राम्रो थियो होइन, उसले एकदम फुल इफोर्ट लगायो, एकदमै राम्रो प्रिटेन्ड गर्यो, लाइक मलाई राम्रो बिहेभ गर्यो, केयरिङ नेचर देखायो, एकदम धेरै माया दियो कि। त्यो मायाको आधारले चाहिँ अब म उसँग अघि बढेको होइन। तर जब रिलेसनसिपमा इन्टर भयो त अब हरेकचोटि अब एउटै घरमा बसेपछि त अब घरि किचनमा, घरि हलमा, घरि कहाँ भेट त हुन्छ नि त।
इन्टरेक्ट त भइहाल्छ नि। अभियसली
अब त्यो देखेर पनि मान्छेलाई नदेखा जस्तो त गर्नु भएन।
एउटै घरमा हुँदा बोल्न चाहिँ दिनु पर्थ्यो। मन्दिप पनि के हो के हो यार
अब जस्ट म किचनमा, डक्टर त्यहाँ छ, म जस्ट किचनमा आइपुगेँ भने त्यो टाइममा मन्दिप आयो भने उसले शङ्का गर्ने कि के हो खालि यहीँ डक्टर जहाँ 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 भयो त्यहीँ त्यहीँ भइरहेको छस्, के हो अझै मनपर्छ कि क्या हो, तिमीहरूको कुरा हुन्छ हो, लुकी लुकी भेट्छस् हो टाइपको कुरा गर्छ क्या।
गर्ने त्यो त हो।
अनि हजारचोटि भनिसकेँ मैले, होइन त्यस्तो केही पनि होइन, जे थियो पहिला म मुभ अन भइसकेँ, अहिले त्यस्तो केही पनि छैन भनेर भन्छु। मान्दै मान्दैन, रात दिन कच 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 कच।
तिमीलाई चाहिँ कस्तो लाइक मेन्टली टर्चर टाइपको भइरहेको
मेन्टली एकदमै टर्चर भइसक्यो मलाई
मेन्टली भइहाल्छ नि। अब जस्तै मैले पनि तिमीलाई शङ्का गरेर
तर यही कुरा यस्तै यस्तै कुरा रबिनाले डक्टरलाई पनि गर भनेकी थिए, अनि त्यतिखेर नै मन्दिप आइपुगेको। अब त्यही त उसले अब हेर्नु न अहिले यहाँ भ्यात्लुकेसँग पनि त्यही त कुरा ल्यासीसँग त्यही कुरा गर्दै थियो होइन। अब यहाँ त मन्दिप आइपुग्यो भने पनि शङ्का गर्दैन क्या, किनकि उनीहरूलाई चाहिँ शङ्का गर्दैन, डक्टर भयो भने चाहिँ इन्सेक्योर हुन्छ क्या त्यो मन्दिप। एउटै घरमा बसेपछि बोल्न भेट्न त भइहाल्छ नि होइन, त्यति सानो कुरामा पनि शङ्का गर्नु चाहिँ नहुने हो,
होइन।
जतिखेर पनि ओभर त भइहाल्छ।
एक दिन हो दुई दिन हो होइन, सहन सक्ने पनि एउटा लिमिट हुन्छ क्या, तर हरेक दिन त सकिँदैन नि त।
लिमिट हुन्छ हो।
अनि झन् कपाल रुममा जाने पनि उसकै लाइक अब के भन्छ, उसले नै जाउँ भनेर गएको हो क्या,
ओ हट, मलाई डिस्टर्ब भयो सुत्नुलाई। ओ पातली आया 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 हुनु पनि हो, बेलुका म बजाउँछु बिहान त बजाउन के भयो त?
उजा, हामी चाहिँ सुत्नु पर्दैन। मासला तकिया लिएर सुत्छ।
होइन यसलाई त बेगर जिन्दगीभर सराप गर्दा खाएर बस्नुपर्छ क्या मैले?
हुन त सानैदेखि लागेको बानी होला केटी नपाएपछि तकिया समातेर सुत्नलाई।
तैँले समाउनु दिँदैन, अब तकिया समाउने आइदिन तलसम्म।
छ त
अब यसले पाल पऱ्यो भने चाहिँ मलाई हावा मलाई थाहा छ। अब
ए एउटा पल नबनाएर दुई तिनवटा पल बनाएर छोडेको रहेछ लो।
त्यत्रो कुले टोकेको ला चुमा खाला
सिरानीलाई होइन,
रगत पनि छ
तेरो रगत हो यसलाई।
तर सिरानी पनि पहेँलै बनाएर राखेको रहेछ हेर्नु त, त्यहाँ पहेँलो भएको ठाउँमा हेर्नु है सिरानी।
त। तकिया उडेर सुत्नु त तकिया समातेर सुत्ने अनि यहाँको रगत हो नि। उजा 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 हो त्यहाँ बोर्डर राख।
ल बोर्डर राखिसक्यो,
सिरानीको पो पल छैन त। छोडे।
मेरो त सिरानीको पनि पाल छैन त, मेरो त छ नि भन्न खोज्दैछु, बिचमा परेर राख सिरानीको पनि पाल छैन त।
बोर्डर राखेको
मतलब समझ रहे हो
होइन, बोर्डर राखेको बिचमा।
जे बोल्छ यार यो केटी।
यस्तो जग्गामा बिहा गऱ्यो भने त मेरो छोरी नि यस्तै निस्किन्छ होला, यही जस्तो काइगुते।
ए पोली थोपो नखाएको मान्छेहरूलाई नगरे त 6 महिना जाने हो कि क्या हो? सङ्ख्या लाग्यो त मलाई।
त झन् म त 4 वर्षपछि जन्मे जस्तो लाग्छ।
ए 4 वर्ष भयो
त्यही कोची त कोची त
तँलाई हात पाइला लागेको छ हो?
तँलाई चाहिँ सुकेनास ला हो।
तेरो कत्रो ठुलो हो पछाडिको त, कत्रो फुल्लेको त? यसलाई त पक्कै हात्ती पाइलाको सुइहाल्नुपर्छ।
हुन त कन्डक्टरलाई कहाँ थाहा हुन्छ त नि केटीको सेक्सी फिगर भनेर के हो भनेर।
त टेम्पो ड्राइभर त टेम्पो ड्राइभरलाई थाहा हुन्छ।
हो
जा टिपान जा टेम्पोमा 1 लाख पैसा पढाइ खर्च।
ल्याङ ल्याङ नगर्छु,
ल के ल्याङ ल्याङ नगर्नु, गर्ल्याम्मै
नमार है त जस्तो बोकाले मलाई अङ्गल
के अङ्कल?
गर्ल्याम्मै अङ्गालो मार्दैन,
म अङ्कल हो?
अङ्गल नमार भने क्या।
अँगालो भन्न त।
ए अङ्गल हो अङ्गल।
अँ
अङ्कल नमार्नु।
खोइ सिरानी पनि च्याप्नु नदिने, मान्छे पनि च्याप्नु नदिने, म के च्याप्नु हुन्छ?
किन पहिले सिरानी च्यापेर सुतिस् त?
ल म अब भोलि च्याप्दिनँ नि पातो
किन च्यापेर त्यो तिनवटा पल किन पारेर आइस् त सिरानीमा?
तेरो कुकुरले पार्यो भने।
हजुर आफ्नो चाहिँ उस जस्तो गर्छु।
हतार गरेको भनौँ न। अब मलाई त अलिअलि त्यहाँ म बुझ्दै थिएँ उसलाई, अझै बुझ्ने क्रममा चाहिँ जाउँ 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 भन्यो है उसले।
हो जबरजस्ती छिराएको मन्दिपले नै।
मलाई चाहिँ स्योर थिएन, तर पनि उसले चाहिँ के भन्यो भने अझै डक्टर यहीँ छ, डक्टरसँग हुनु छ तँलाई, त्यही भएर त जान नमानेको मलाई थाहा छ टाइपको कुरा गर्यो है।
हो
त्यही भएर चाहिँ अब यसले मलाई शङ्का गर्यो, ल ठिकै छ नि त, म जान्छु बरु गयो भने शङ्का गर्दैन होला भनेर म गएँ।
म जान्छु भनेर आयो क्या प्रेसरमा।
अनि फेरि त्यही टाइममा डक्टर र रोसिका पनि आयो नि त, अनि फेरि शङ्का सुरु, अनि फेरि झगडा झगडा झगडा, म त वक्क दिक्क प्याक्क भइसकेँ।
के सोचेको छ त तिमीले चाहिँ?
अब यो रिलेसनसिप अगाडि बढाउनु भनेको मैले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो जस्तो लाग्न थाल्यो क्या।
बन्छ हान्नु हो, त्यही भएर ब्रेकअप गर।
त्यो फोन पनि चेक गर्छ तिम्रो?
यस्तो हुन्छ के होइन के कस्तो हुन्छ भने कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा पनि हुन्छ क्या रिलेसनसिपमा। कस्तो भने
कुरा बुझ्नै खोज्दैन क्या,
कहिले काहीँको कुरा होइन नि त, त्यो त लगातार टर्चर दिइरहेछ नि त उनले त होइन। लास्ट टाइम हामीले पनि देखेको हो,
होइन क्या म्यागी, यस्तो हुन्छ नि त दुईजनाको कुरामा।
होइन मैले चाहिँ देखेको कुरा गरेँ हो।
उसलाई जित्नै पर्छ क्या, जित्नै पर्छ।
अब आफूलाई टक्सिक लाग्नु थाल्यो भने त म त के भन्नु र।
त्यही मान्छे अस्ति मुस्कानसँग पनि त्यहाँ खै के किचनमा हग गर्यो रे, किस गर्यो रे भन्ने सुन्नमा आएको थियो। त्यो कुरा पनि मैले अब भनेको शङ्का गर्यो रे, अरूको कुरा सुन्यो रे, जस्ट फ्रेन्डली हाई हेलो गरेको हो, साथी मात्र हो, जस्ट हग मात्र गरेको हो टाइपको कुरा गर्यो।
त्यो
तर सुन्नमा चाहिँ किस पनि गरेको थियो भन्ने आयो है। अब मैले आफ्नो आँखाले देखेको छैन, त्यही भएर मलाई यो कुरामा त्यति रियाक्ट गर्न मन लागेन। अब सबैजनाले मलाई त्यो बेलामा रियाक्ट गर भनेर भनेको थियो, तर अब आफ्नो आँखाले देखाएको छैन, कानले सुनेको छैन, अरूले सुनेको भरमा किन आफ्नो अब रिलेसनसिपलाई अब ठुलो इस्यु बनाएर झगडा पार्ने भनेर मैले चाहिँ अब कुरा बढाइनँ। एकछिन रिसाएँ, कराएँ, अनि भोलिपल्टदेखि बोलेँ नर्मल्ली होइन। अब माफ त गरेँ नि त मैले गल्ती, त्यो उसको गल्ती थियो, गल्ती माफ गरेँ।
त्यतिखेरै ब्रेकअप गर्नु पर्थ्यो खासमा।
अनि अब अहिले के कुरा आइरहेछ भने अब हाम्रो यो अस्ति हाउस राउन्ड सिधाएपछि बिचमा हामी गएको थियौँ कि बाहिर। अनि बाहिर गएको बेलामा लाइक रोसिका, म, जोया अनि मेरो एकजना कजन ब्रदर थियो कि, के अरे साथी भन्ने नि हुन्छ, अब कजन हो, हामी जस घुम्न गएको थियौँ भनौँ न।
अनि
अनि घुम्न गएको थियो, त्यही कुरा अब रोसिकाले सुनाएछ मन्दिपलाई।
ओके,
अनि मन्दिपले मसँग झगडा गर्दै थियो कि
के भनेर सुनाएछ रोसिकाले चाहिँ?
के भनेर सुनायो
अब सुनाउनुमा आएको त रबिनाले केटा लिएर आएको थियो, बोयफ्रेन्ड लिएर आएको थियो, यस्तो उस्तो, हामी त्यहाँ गयौँ, बस्यौँ, घुम्यौँ, खाजासाजा खायौँ, आयौँ भन्ने टाइपले कुरा गरेछ।
कुन वेमा चाहिँ उसले त्यसरी सुनाएको?
अब I don't know कुन वेमा सुनायो, मन्दिप मसँग त्यो कुरामा पड्क्यो, झगडा गर्यो
अनि 2-3 दिन बाहिर घुम्न जाँदाखेरि कजन ब्रदर भनेर अर्कै केटा ल्याएपछि को केटा हो भन्ने त जसलाई पनि हुन्छ नि। एक्सप्लेन गर्न सक्नु पर्यो अथवा चिनाउन सक्नु पर्यो अथवा मन्दिपलाई भन्नु पर्यो म योसँग गइरहेको छु, यो हो यो हो यस्तो भनेर। हुन त मन्दिप बुझ्ला जस्तो लाग्दैन, तैपनि एकचोटि बुझाउन त खोज्नु पर्थ्यो कि बुझाइ कि खोइ के हो, मन्दिपै टक्सिक छ अब यो पनि त्यस्तै छ के भन्नु, मै कन्फ्युज भइसकेँ यिनीहरूको रिलेसनले।
होइन, मसँग न्यु खोजिरहेछ, म जब 2-4 दिन टाइम
पहिले रिलेसनमा नबस भने हो नि यार, यत्रो हुँदै हुँदैन थियो।
नदिँदा तँ चाहिँ अब अरू केटासँग यसरी लाग्ने भन्ने टाइपको कुराहरू गर्दै थियो क्या।
रोसिकालाई तिमीले क्वेसन गरेनौ? यो त एकदमै रोसिका बच्चा बच्चा भन्दा भन्दै त्यस्तो कुराहरू त
होइन, मैले भनेकै होइन भन्छ कि, मैले भनेकै होइन भन्छ। अब म कसको कुरा पत्याउनु के?
मन्दिपले चाहिँ के भन्यो तिमीलाई चाहिँ
भनेकै होइन भने कसरी थाहा भयो?
मन्दिपले चाहिँ रोसिकाले भनेको हो भन्छ, रोसिकाले चाहिँ मैले
कसरी थाहा भयो अरे?
त्यो होइन मान्छे
भनेकै छैन भन्छ क्या। अनि यही
त्यो कसरी?
रोसिकाले पनि फेरि गएर सुनाइदिइहालेछ, फेरि त नदेखेको कुरा त सुनाउँदिनँ है।
कुराले मसँग झगडा गरेको
मन्दिपले पनि उता मुस्कानलाई च्यापेर हक गरेर किस गरेको देखेपछि ए मन्दिप त उता हक गरेर किस गर्दैछ नि भनेर रबिनालाई आएर भनिदिएकी थिए। उसले देखेको कुरा त सुनाउन पाइन्छ है रोसिकाले नि, मैले रोसिकाको सपोर्ट गरेको होइन, होइन मान्छेले त्यही भन्छन्, तर देखेको कुरा त जसले नै गर्छन् नि, हाम्रो समाजमा गर्दैनन्। र अब मैले पनि यहाँनिर ड्याङ ड्याङ मुख गाडेको मन्दिपले देखेँ भने गएर रबिनालाई भनिदिन्थेँ नि मुख गाडेर आएको त्यसले भनेर, त्यही भन्दै नि हुनसक्छ नि। के हो के हो हामीले देखेको छैनौँ, के थाहा, जे बोल्दै नि भयो।
गरे गरेको गरेछ, रिसाएको रिसै छ,
ऊ चाहिँ के तिम्रो कजन ब्रदरलाई पर्ने खालके?
टाइम दिँदैन। अनि मैले रोसिकालाई लाइक केटा साथी म भनेर चिनाएको थिएँ।
जे परे पनि इफ साथी नै हो भने पनि के चिको न, it doesn't matter,
अब घुम्न जान हिडडुल गर्न त पायो नि त। अब बोयफ्रेन्ड भयो भन्ने बित्तिकै it's doesn't mean that कि म घरमै बस्नुपर्छ, उहीसँग बोल्नुपर्छ,
मजाले पाइहाल्यो नि।
त्यो त हो,
उहीसँग हिँड्नुपर्छ, त्यो होइन नि त।
होइन त्यो त हुँदैन
साथीभाइ पनि हुन्छ। अब केटासँग हिँड्यो भन्दैमा लाइक बोयफ्रेन्डै हुन्छ भन्ने त हुँदैन नि त।
न,
अब यही कुराहरूले अब खटपट चलिरहेछ, भयो वाक्क लागिसक्यो।
त्यसो भए रोसिकाले चाहिँ नेगेटिभ वेमा सुनायो कि?
नेगेटिभमै सुनायो होला, त्यही भएर त झगडा गरेको होइन।
अब खै सायद होला,
नेगेटिभ वेमा सुनाए मात्रै होइन, नेगेटिभ वेमै बसेको थिएँ कि त्यो पनि त एउटा कुरा हुन्छ। दुईतर्फी सुन्नुपर्छ क्या, त्यही भएर एकजनाले त आफू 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 गलत छ भने पनि मान्छेले आफूलाई गलत देख्दै देख्दैन। यो नेपाली समाजै त्यस्तो छ, अरूलाई मात्रै गलत देख्छ। अब रोसिकाले रबिनालाई गलत देख्छ, रबिनाले रोसिकालाई गलत देख्छ। अब को सही भनेर थाहा पाउनलाई त हामीले ठ्याक्कै त्यो चिज थाहा हुनुपर्छ।
अब आफ्नो आँखाले देखाएको छैन, कानले सुनेको छैन। अब जुन तरिकाले मन्दिप रिसाइरहेछ, झगडा गरिरहेछ, त्यो रियाक्सन देख्दा चाहिँ नेगेटिभमै सुनायो क्या।
तिमीले मन्दिपलाई सोधेनौ किन जहिले जहिले झगडा गर्नुको रिजन हुन्छ नि त? अब
अब भन्छु खालि टोलाएर बस्यो रे, त मसँग खुसी छैनस् रे, खालि टोलाउँछस् बस्छस् रे, तैँले मलाई माया गर्दैनस् रे, म माथि फिलिङ्स छैन रे, त्यही डक्टरै भनेर बसिरहन्छ रे भन्छ। म के भनौँ क्या, रात दिन डक्टर डक्टर
कस्तो कुरा गरेको त्यो मान्छेले यार।
म तिमीहरूको कुरा सुनेर मै नै कन्फ्युज भएँ कि होइन रिजन पनि फेरि कस्तो रिजन टोलाएर बस्छ, ब्रेकअप ल डाइरेक्ट एउटा केटीलाई छोड्यो केटालाई छोड्यो भने नि रिजन त एउटा ठुलै चाहिन्छ नि त।
डक्टर डक्टर।
अब केटी टोलाएर बस्छ, ऊ फ्रस्ट्रेट भइरहेछ, केही कुरा सोचिरहेको छ भने अनि त्यसलाई पनि रिजन मान्ने त नि, त्यो त अति त्यो के गर्न खोजेको त नि।
ए बाबा, म टोलाउनुको कारण पनि त उनै त हो नि, रात दिन उसले झगडा गर्छ भने मैले चाहिँ अब यो रिलेसनसिपलाई अगाडि बढाउने कि नबढाउने त?
ओइ पातली, ओइ निन्द्रा लागेन यार,
के हो भनेको? नलाइ जान त टोइलेट।
जाउँ न त तेरो मुस्ताङको तोप हान्नु
मुस्ताङको तोप
ब्यागमा छ त तेरो, जाउँ न एक
घरि मुस्ताङको तोप भन्छ, घरि स्कुल जा भन्छ, होमवर्क गरे गइ भन्छ, यसले अति इरिटेट भएको छ। जोया फेरि कहिले इरिटेट हुन्न,
ल मेरो ब्यागमा एउटा छिर्को होइन सानो टुक्रा पनि तोप भेटाउँछस् भने ल मैले तँलाई ल 1 लाख दिएँ, ल निकाल, ल निकाल, देखा नि त।
अब मैले भेटाइसकेँ कि मेरो खल्तीमा छ। हिँड्न, यहाँ तान्नु मिल्दैन कि बाहिर गएर आउनु।
योसँग मेरो जिन्दगी बन्दैन, यस्ता
बाहिर गएर गाँच तानु भन्छ यार।
तैँले सिकाएको हो मलाई, हिँड्नु त हिँड्नु।
जडियाहरूसँग
तानेर
जोयालाई बिगार्ने भयो झ्याप्लेले।
जहिले पनि तोप खान मात्रै बोलाउँछ भने
त पनि
जोया जडी है, झ्याप्ले गजेडी, बुढाबुढी जोरी ठ्याक्क सुहाएको छ।
आउँछस् त खानालाई के भन्नु मेरो गल्ती थियो।
जोया एक नम्बरको जडे हो।
त धेरै हावा हावा कुरा नगरिराख है फेरि।
तँमा लास्ट लास्ट हो कि भोलिबाट छोडिदिने।
कस्तो लास्ट लास्ट हो र, त्यस्तो हामी खाँदैन, छुँदा पनि छुँदैन।
तैँले के डबल डोजको खान्छस् नि त।
मैले भनिसकेँ त अहिलेसम्म जमेर हुर्केर यत्रो भइसक्यो, चुरोटको गन्ध कस्तो हुन्छ भने त थाहा छैन मलाई।
तान्नु मात्रै थाहा छ होइन, के गन्ध थाहा छैन कि स्वाद थाहा छ तँलाई?
त्यस्तो के तान्नु,
हिँड हल्ला नगर, ल म कसलाई भन्दिनँ किन।
स्वाद पनि थाहा छैन, केही पनि थाहा छैन मलाई। हुक्का खाएर ढल्ने मान्छे मै हो, अनि म तोप खाएर
हुक्कामा गाजा राखेर खाएपछि ढलिहाल्छ नि, म पनि ढल्थेँ त्यसरी खाएको भए त।
हो।
कहाँ गाँजा
हिँड्नु हिँड्नु हिँड्नु।
त आफै जा, त आफै खाएर आइज।
तसँग चुरोट छ त ले न त दुइटा चुरोट।
अहिलेसम्म चुरोटको गन्ध थाहा छैन भनिरहेको छ, अहिले चुरोट छ भनेर नभन्दा है फेरि।
अस्ति भर्खर तेरो आमाले दुईवटा चुरोट भेटाउने आएको होइन गाउँमा, अहिले फेरि
यसलाई त म त कसम पड्काइदिउँ क्या हो भनेको के
पड्काइरहेको छ, कति पड्काउनु पऱ्यो तँलाई?
यो त।
के हो त? ल त सोझी हो कि ल त नखा ल त चुरोट ठुलोबाट झार्दिनँ त म खान्छु कि त केलाइदिए
ल ल तेरो मायालाई म केलाइदिन्छु ल।
तेरै उस्ताङको त हो नि
एउटा गजेडी एउटा जडिया, यिनीहरूले डुबाउने भए
नहाँसिस तेरै हो कि।
ल
एकअर्कालाई।
अमिलो नि लिएर हिँड्ने,
खै अरू त खाएर घट्छ, यो त मोटाउँछ, अमिलो पर्दो गुलै भएको हुन्थ्यो, तै जस्तो अमिलो हिँड ननुहाएर डुङडुङ गनाएर अमिलो भइहाल्छस् नि। तैँले नुहाएको 2 महिना भएको भएन भन् त, कस्तो गनाएको त।
आफै ननुहाएर डुङडुङ गनाए के के गनाएको हो कुनि।
ए हुन त यो कुकुरसँग सुत्छ नि त, त्यही भएर हिँड। ए पापनी त कहाँ गएको भने? ओए म बाहिर गइसकेको थिएँ। ओए
त्यो दिन बिचरा गाँजा खाने रे बनाइदेऊ रे, तितो राखेर सुतिन्छ।
ओए यसले त खतरा नसावाला खासी के बेला सुताएको सुताएको गऱ्यो त।
अब के चाहिँ गर्ने त? रात दिन झगडा गरेर पनि हुँदैन। अब यहीँ त यस्तो छ, अहिले त यस्तो झगडा गर्छ भने जिन्दगी त लामो छ नि त,
हो
भोलिको दिनमा बोल्नुहोस्
पछिसम्म बिताउनु पर्छ। अनि भोलि पर्सि बिहे भएपछि पनि अनि यसरी नै झगडा गरेर त भएन।
यस्तो क्या, आजको दिनमा तेरो भोलिको दिनमा हात उठाउने हो कि यस्तो रिलेसन। अब डाइरेक्ट मैले पनि भन्नु पर्दाखेरि नराम्रो त भन्नु मिल्दैन मैले होइन। अब तिमी
हात उठाउने खालकै छ मन्दीप त, हो तान पऱ्यो हो,
चाहिँ कस्तो फिल गरिरहेछौ त उसँग, हुन्छ हुँदैन भन्ने कुरा त्यो त देखेँ।
होइन, अब तिमीहरूले पनि देखिरहेछौ, तिमीहरू पनि सजेस्ट गर न, लाइक के लाग्छ तिमीहरूलाई चाहिँ, लाइक हाम्रो रिलेसनसिप देख्दाखेरि चाहिँ लाइक अगाडि बढाउँदा ठिक कि अब
नबढाउँदा ठिक।
यस्तो हुन्छ, कस्तो हुन्छ भने हामीले हेर्ने नजर भनेको धेरै टाइपको हुन्छ के, बुझ्यौ? अब तिमीले आफ्नो आफ्नो मनलाई चाहिँ क्वेसन गर्ने हो क्या, तिमी के गर्दाखेरि बेटर हुन्छ,
के गर्दा बेटर हुन्छ, सहनु सक्छौ सक्दैनौ, लाइफ त यसरी चल्छ चल्दैन, हो त्यो गर्ने आफूले गर्ने क्वेसन।
तिमीले आफैसँग गर्ने क्वेसन हो होइन।
अब तिमी जे डिसिजन लिन्छौ हामी त सपोर्ट गर्छौँ त्यसमा, ओके भनेर हामी त सपोर्टै हुन्छ त्यसको
यस्तो हो। मैले चाहिँ अब जुन पहिला मन्दीपको बेहोरा देखेर जुन मन्दीपलाई चिनेको थिएँ, जुन मन्दीपलाई माया गरेको थिएँ नि, पछि पछि भएपछि त्यो मन्दीपै भएन, त्यो नै रहेन क्या। ऊ मान्छे नै लिटरली चेन्जै भयो क्या, उसको बिहेभियर नै चेन्ज भयो क्या, माया नै छैन,
यस्तो पनि हुन्छ रविना, यस्तो पनि हुन्छ,
इन्सेक्योर भएको जस्तै।
त्यो त हो कि, तर
एक दिन हाँसेर बोलेको छैन।
यस्तो पनि हुन्छ के भन्छ, हामीले सुरु सुरुमा कोही मान्छेसँग डेट गर्दाखेरि उसलाई मजाले चिनेको हुँदैन नि त। जब तिमी उसँग बस्छौ, खान्छौ, सुत्छौ हुन्छ नि त, एउटा हामी त यहाँ कत्रो टाइम स्पेन्ड गऱ्यो होइन, थोरै त्यो मान्छेमा परिवर्तन चाहिँ देखिन्छ, किनभने सँगै बसेको हुन्छ नि त। तिमी फर्स्टमै उसँग रिलेसन हुँदा या उसलाई चिन्दाखेरि त तिमी यत्रो टाइम स्पेन्ड गरेको थिएनौ नि त होइन भन त। अनि उसको रियालिटी, उसको ट्रुथ भन्ने कुरा चाहिँ जब तिमी उसँग प्रपरली बस्नु थाल्छौ त्यसपछि मात्रै थाहा हुने हो क्या। अनि त्यसपछि चाहिँ तिमी त्यो मान्छेसँग बस्न सक्छौ सक्दैनौ, बुझ्यौ? बिहे गरेर छुट्नुभन्दा चाहिँ तिमी यदि उसँग लाइक छैन उसले तिमीलाई त्यस्तो गरिरहेछ, टर्चर दिएको जस्तो तिमीलाई फिल भइरहेको छ भने चाहिँ इफ म तिम्रो ठाउँमा भएको थिएँ भने चाहिँ म चाहिँ बस्दिनँ थिएँ त्यतिसम्म टर्चरमा चाहिँ।
मलाई नि त्यही भइरहेछ क्या।
त्यो त तिम्रो डिसिजन हो, हामीले छोड यसो गर भन्ने कुरा हुँदैन, किनभने तिमीहरू दुईजनाको मन मिलेर न तिमीहरू रिलेसनमा बसेको हो होइन। अनि
त्यही त हो, अब लास्ट टाइमदेखि हेर्दाखेरि ऊ पनि त्यस्तै भयो, ऊ भइरहेछ, मेन्टली टर्चरमा भएको जस्तो भइरहेछ क्या।
यस्तो हो क्या, एकतर्फबाट चाहिँ अलिकति मेच्योर छ, उमेर पुगेको छैन, सानै छ, बिस्तारै बुझ्ला कि भन्ने अलिकति आश पलाउँछ, माया पनि लाग्छ, चटक्क छोडिहाल्न पनि मन लाग्दैन, किनभने आफूलाई दुःख परेको बेलामा सहारा दिएको मान्छे हो होइन, अब धेरै दुःख बुझेको मान्छे हो। अनि फेरि नछोडौँ भने पनि उसको व्यवहारले म आफैलाई नै घुटन भइसक्यो, म आफैलाई कति बेला चाहिँ म फुटौँ जस्तो भइसक्यो कि म दबाएर राख्दा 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 मलाई भित्रभित्र एकदमै गाह्रो भइसक्यो क्या।
त्यो बुझ्दा बुझ्दा धेरै दुःख बुझेको हो।
अनि त्यो बेलुन धेरै फुलायो भने कस्तो हुन्छ, फुट्छ नि त लास्टमा गएर।
फुट्छ, त्यही भएर ब्रेकअप दिने हो। अब त्यो मन्दिप आएको छैन, फेरि मन्दिप आउनु नि, मन्दिप पनि फेरि आमा बिरामी भयो भनेर निस्किएछ है।
त्यस्तै भइरहेछ क्या। उसले जति कुरा भने पनि म खपेर बसिरहेको छु, सहेर बसिरहेको छु होइन, रात दिन उसको टर्चर सहेर बसिरहेको छु होइन।
आएर कुरा क्लियर गरेर ब्रेकअप गर्नु।
अब टर्चर दिए पनि अब मायाले दियोस् न होइन, मायाको कुरामा दियोस् न, तर अन्त अन्त अरू अरू कुरामा ऊ गर्छ। अब यो कुरालाई चाहिँ मैले कसरी लिउँ त? त्यही भएर मलाई लास्ट घुटन भइरहेछ, लास्ट गाह्रो भइरहेछ होइन। त्यही भएर अब एकतर्फबाट ब्रेकअप दिन्छु, अब म योसँग बस्दिनँ जस्तो नि लाग्छ, फेरि माया पनि लाग्छ।
यस्तो क्या, माया लाग्छ त्यो आफ्नो ठाउँमा छ, बट तिम्रो रिलेसनै हेल्दी छैन, तिमीलाई एकदमै टर्चर दिइरहेको छ, तिमी त्यो मान्छेसँग चाहेर पनि खुसी हुन्छु ल भनेर पनि खुसी हुनु सकेको छैनौ भनेदेखि चाहिँ
कम्प्रोमाइज त गर्नुपर्छ कि, तर आफूलाई नै उयो हुने गरी कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन क्या।
त्यो चाहिँ
त्यही त, अब अरूको रिलेसनसिप हेर्छु, लाइक तिमीहरूकै हेरौँ न इक्जाम्पल, कस्तो आनन्दको एउटा अन्डरस्ट्यान्डिङ छ, मजाले बस्छौ, कहिलेकाहीँ झगडा हुन्छ, झगडा भयो भने एउटा रिसाउँछ एउटा फकाउँछ नि त। हाम्रो त्यस्तो छैन क्या। इभन जोयाको र अब झ्याप्लेको पनि अब जिस्किन्छन्, चल्छन्, एकछिन रिसाउँछन्, एकछिनमै मिलिहाल्छन् क्या। सबैको राम्रो देख्छु होइन, अनि आफ्नै हेर्दाखेरि चाहिँ लाइक कस्तो कस्तो खालको लाग्छ क्या।
ए पातली, ओइ पातली, ओइ पातली, ओइ ओइ
के हो भने के जान्न कि म त्यसै भन्दा के राखिदिन्छु भनेर जा।
तान्नु चाहिँदैन ल नखाइकन
केलाइदिने रे अझ, जोया केलाउने रे, झ्यापले भरेर तान्ने रे। गजेडीका जोडी।
बजारदेखि के हो भनेको के?
खान नपाएपछि यस्तो रिस उठ्छ कि मलाई थाहा छ अहिले, त्यही भएर मैले त्यहाँभित्र राख्दैछु, रिस उठ्दैन, कुल हुन्छ कुल। यो खान नपाएर हेर यो आमा तातेको लाग्यो,
त्यो त माडा हात तात्यो म।
माला तात्यो हो त, माला तात्यो
लमजुमको तोप हाने म एकछिन त रन्थने, म एकछिन त रन्थने भन्ने गीत चलिरहेको नि अहिले।
माडा हात होइन, माडा हात तातेको भन्दा हो। मलाई रिस उठिसक्यो तेरो कुरा सुनेर।
अनि रिस त मलाई तेरो मुख हेरेर पनि उठ्छ त, मैले के भने
अब मलाई यहाँबाट मेरो सलक्क रगत यहाँसम्म आइपुग्यो।
भनेपछि त फ्रेस भइसक्छ हिँड अब चाह पिउँदो।
पक्क यहाँ चिनी झुन्डेछ एकछिन हेर।
हेर
म खान्न
त्यो त हारा यत्रो जोस,
के बस्न त
किन डराइरहेको?
साँच्चीको तोप हान्यो भने कत्रो जोस आउला।
तँलाई मसँग टाँसिनु पर्ने
टाँसिनुपर्छ मलाई एकछिन रोक्यो। मेरो रगत तातेपछि मलाई टाँसिनु, रगत तातेपछि टाँसिनु पर्छ।
हो क्या? हो भने हो भने त बल्ल होस् त्यहाँ बस।
हात छोड न, हात छोड, हात छोड। मैले त्यस्तो
त हेर त मसँग चल्छस्, तँलाई खानु हिँड भने नि त नमान्ने, त सिक भएर पनि बस्ने, अनि अझ हल्ला गर्छस्।
ल बस, म त्यस्तो खाँदिनँ। मलाई पहिला आफ्नो करियर बनाउन मन छ, अनि पछि बल्ल ल सब कुराको अनुभव लिन्छु म।
वा त्यो करेर
रक्सीदेखिबाट को यो के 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 भन्ने पाउँदो रहेछ है।
अघिसम्म त तैँले रक्सी खाएर फोन गरेर हेर्नु मलाई अहिले।
रक्सी त खान्छे।
त्यो अलिकति सस्तो रङ्ग
ए लोकल लोकल हो, लोकल भन् न
हो ल लोकल रक्सी खाथेँ होइन, त्यो झ्याप भएर फोन गरेँ तँलाई मैले।
त जडियाले खाने लोकल त हो नि।
मलाई आफ्नो करियर बनाएपछि
जस जोयाले होइन, जोयाले कुन दिन झ्याप्लेलाई झ्याप भएर कल गरी मैले थाहा पाएको छु नि साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु। ल पख्नु ल, टिकटक खुल्छै खुल्दैन मेरो। हुन त मेरो प्रोफाइलको अगाडि नै मैले टिकटक डाउनलोड गरेको थिएँ, छै छैन? छ यो टिकटक छ भन्नु ल, खुल्छै खुल्दैन। खुल्यो भने म तपाईँलाई जोयाको करतुत देखाउँछु। खुल्छै खुल्दैन। यो त मेरै भिडियो आयो फेरि माया काफ्लेसँग। के अरे जोयाको मैले कुन दिन झ्याप भएर कल गरेको रहेछ थाहा पाएको छु क्या। जोया गुरुङ मेरो अस्ति एफआइपीमा आइरहेको थियो, जोयाको भिडियोहरू आइरहेको हुन्छ क्या मेरोमा। जोया फ्रेन्डली नै छ। यसले जोयाले रक्सी खाएको भिडियो ऊ यहाँ हेर्नु, यो दिन चाहिँ जोयाले रक्सी खाएर झ्याप्लेलाई कल गरेको रहेछ। यहाँ लोकल हानेको छ, के खाएको छु भनेर यसले आफैले भनेको छ। यहाँ सुन्नु है,
सबैलाई नमस्ते, म चाहिँ जोया गुरुङ र मेरो बेलुकाको सुरुवात चाहिँ
रक्सीबाट
नेवारी रेस्टुरेन्टबाट छ्याङबाट सुरु हुन्छ।
हेर्नु त्यसले छ्याङ खाएको हेर्नु, छ्याङ खाएर बबाल।
र अब यो खाएपछि म झ्याप हुन्छ, झ्याप भएपछि म बिस्तारामा गएर सुत्छु।
हुन्छ हुन्छ, सुत्छ सुत्छ।
ह्याप्पी बर्थडे च्याम्बा भनेर
अनि झ्याप भएर झ्याप्लेलाई ए झ्याप्ले तपाईँलाई बिहे गर्छ चाहिँ गर्दैन भन्छ भनेर भन्छ। अनि अरू जोया
र यहाँ सफा गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
सफा गर्ने मान्छे पनि छन्। त्यहाँ झ्याप बगिछ त्यो,
सो गाइज, यहाँको चाहिँ एकदमै रक्सी ए छ्याङ चाहिँ एकदमै मिठो रहेछ होइन। लाइफमा फर्स्ट टाइम आएको म चाहिँ यसरी घुमेको पनि थिएन, बाहिर यसरी ह्याङआउट पनि गरेको थिएन। आज यो यसरी ह्याङआउट गरेको अनि
त्यसको चर्ची कला हेर्नु, त्यो जडाइनी भनेर मैले त्यत्तिकै भने
दाइहरूसँग
दाइहरूसँग।
हो
ल
बहिनी।
अनि छ्याङ चाहिँ यस्तो बबाल, मलाई चाहिँ दरै पँधेरोको याद आयो हाम्रो गाउँतिरको, तर यो चाहिँ अलिक पातलो छ, हाम्रो घरतिरको चाहिँ अलिकति बाक्लो हुन्छ।
भयो। भनेपछि योभन्दा बाक्लो रक्सी खाने बानी रहेछ, सानोतिनोले छोएन हाम्रो जोयालाई। त्यहाँ अझै हेर्नु कति कला
त्यो त मैले बिहान खुवाइदिएर लाएको थिएँ।
अनि
हिजो कि हाम्रो गाउँको हाम्रो उताको हाल्ने
कस्तो मिठो
झ्याके हुन्छ भनेर
रक्सी मिठो भयो यहाँ हिउँ ल्याउडा लेसिन के के हो भन्नु भनेपछि नि देख्नुभयो नि तपाईँहरूले, देख्नुभयो नि। म त्यसै भन्छु, यो जडाइनी एक नम्बर कि यसलाई सबै रक्सी खाएको छैन मान्छे पायो घट्काउने खाले चाहिँ कम तारी चाहिँ जडाइनी यो जडाइनी यो गजडी चर्ती
होइन, झ्याप गरेर फोन गरेँ तँलाई मैले।
चढेलाई खालि
कला देख्नुभयो नि,
मलाई आफ्नो करियर बनाएपछि, आफ्नो खुट्टामा उभिएपछि म रक्सी खाएर हिँड्छु, ब्रान्डेड ब्रान्डेड रक्सी खान्छु, सब कुराको एक्सपिरियन्स लिन्छु। अनि खाम्ला सँगै बसेर के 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 लाएर खाने हो खाम्ला। ल भयो,
बुझ्नुभयो नि।
मैले 500 हालिदिएँ तेरो ब्यागमा।
500 हाल्दैछु।
अँ
ल
त्यो करियर बनाएपछि मात्रै गाँजा तान्छ अरे, करियर बनाउनुभन्दा अगाडि छ्याङ तान्छ अरे है तल हेर्नुहोस्।
ब्यागमा
मलाई अहिले चटपट पानीपुरी खानु।
त्यो दामी माल लिएर आए एक पोका।
होइन जतिको गरेर कुट्छ यहाँ चाहिँ झ्याप्लेलाई हेर्नु न।
ल के कहाँ यसलाई त कुकुर, यसलाई त के रेबिस सरेछ त, घोक्छ त यो त। हट
त्यो कुकुरको त चढ्यो नि त, कुकुरको चाहिँ
जस त्यही दिन टन्न धोकिछ अनि रोएर झ्याप्लेलाई ए त्यहाँ कुन चाहिँ दाईहरूसँग गएको भन्थे, तिनीहरूले जिस्काइदियो होला झ्याप्लेले तँलाई बिहे गर्दैन हे त हिँड मैसँग भन्ने अब आफ्नै दाई हुन् भने त सरी माफ पाऊँ, तर जोयाको त साइड सेक्स पनि हुनसक्छ हेर्नुहोस्। जस दाइ नैहरू भए पनि तँलाई झ्याप्लेले बिहे गर्दैन, तेरो भविष्य छैन त्यो झ्याप्लेसँग भन्यो होला। अनि घुवा गरेर झ्याप्ले मलाई सबले हेपिसक्यो, तब चाहिँ बिहे नगरेर कल गरिन्छ क्या।
चढ्यो बरु,
के चढ्यो?
कति हाँस्नु कति हाँस्नु।
सबै कुरा चढ्यो। अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्ड त
जो मेरो माथि चढ्छ ऊ अझ ऊ चढ्यो अरे।
तेरो माथि कसले चढेँ म?
ल ल मै हो तेरो माथि चढ्यो, ल त छैनस्। तैँले एउटा कुरा भनौँ, चक्कु स्याउमा खसे पनि स्याउ चक्कुमा खसे पनि काट्ने को हो? स्याउ त हो नि होइन र? कुरा त्यही त हो नि
अनि त्यो स्याउ म?
होइन? म चक्कु त स्याउ हो त फर्सी हो त।
अनि त पहिला त कस्तो सोझो थिइस् त, अहिले त के भएको त? पुरै मलाई त हेपेर पुरै बाङ्गो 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 कुरा गर्छस् त।
त बाङ्गोसँग बाङ्गै कुरा गर्ने हो कि सोझोसँग सोझै कुरा गर्ने हो?
कस्तो इमेच्योर मान्छेलाई मैले रोजेछु।
त्यो रिलेसन
लाइक उसले मलाई केही टाइम सहारा दियो भन्दैमा म चाहिँ हाम फालेर ए यो मान्छेले चाहिँ मलाई माया गर्छ भनेर म आफै चाँडो डिसिजन गरेर मुभ अन भएँ कि जस्तो लाग्न थाल्यो कि। अब मुभ अन भएँ, अलिक टाइम बुझ्नु पर्थ्यो, कपाल रुममा चाहिँ आइहाल्न नहुने थियो।
त्यो चाहिँ हो।
अब नआऊँ भने पनि अब उसले फेरि त्यस्तै शङ्का धेरै गर्ने भयो। जे गर्दा नि सुख छैन क्या मलाई।
उसको डिसिजनले आएको रिलेसन यता उयो चाहिँ
अब
एकचोटि मजाले कुरा गर होइन, तिमीलाई खासमा चाहिएको के हो भनेर क्वेसन गर होइन।
उसलाई नै थाहा छैन क्या, मन्दिरलाई नै थाहा छैन उसलाई के चाहिएको भनेर।
कसलाई?
उसले बुझि नै रहेको छैन क्या,
उसले जोतमा त्यत्तिकै न्यु मात्रै खोजिरहेछ नि त।
बुझिरहेन। त्यो बच्चा बच्चीको भर्खर त्यो तातो तातो रिस रगत, त्यो एउटा टिन एजमा भर्खरको लाइक स्विट 16मा हुन्छ नि त्यस्तो टाइपको बिहेभियर देखाउँछ क्या।
त्यो त उसलाई नै थाहा छैन क्या उसलाई के चाहिएको भनेर, ऊ किनकि सेक्योरै छैन।
ऊ हावा तालमा रिसाउने ऊ गर्ने गर्न थाल्यो क्या। अनि अब सोच न, यस्तो मान्छेसँग मैले बिहे गरेँ भने भोलिको दिन पनि रात दिन हुने झगडै हो, मैले खुसी कहिले पाउँदैन।
त्यही भएर चाँडै ब्रेकअप गर,
हाम्रो भोलि पर्सि बच्चा होला अरे, त्यो बच्चाले नि के सिक्छ, के संस्कार हुन्छ? रात दिन आमा बाउ झगडा गर्छ, त्यो झगडा हेर्दा हेर्दा बच्चालाई नि मेन्टली नराम्रो असर पर्छ क्या।
हो त।
त्यही भएर यसो विचार गर्दा चाहिँ अब ब्रेकअपै दिँदा राम्रो होला जस्तो लाग्न थाल्यो मलाई।
राम्रो होला हो, मलाई पनि त्यही लागेछ।
त्यो त अब हामी
सायद उसले पनि त्यही चाहेको हो कि जस्तो पनि लाग्न थाल्यो क्या।
किनभने आजकल उसले मलाई के भन्न थालेको छ भने, रबिना मलाई लाइक एक्लै बस्न देऊ, मलाई एक्लै बस्नु छ भन्छ क्या। अनि त्यसको मिनिङ चाहिँ त्यही त हो नि। पहिला डक्टरले पनि अब मलाई स्पेस चाहियो केही टाइमको लागि भनेर यता आयो। त्यो स्पेस दिँदा दिँदै हाम्रो त स्पेसको मिनिङ चाहिँ ब्रेकअपै हो, डाइरेक्ट भन्न नसकेर क्या।
त्यही हो, हो त्यो त त्यही हो,
अब मन्दिपले पनि मलाई एक्लै बस्नु छ भन्छ। जो मान्छेले मलाई हिजोको दिन टोलाएर बस्यो भन्थ्यो, त्यही मान्छेले चाहिँ आजको दिन मलाई लाइक एक्लै बस्नु छ, मलाई एक्लै बस्न देऊ भन्छ।
एक्लै बस्नु छ।
म अझ अगाडि आयो भने उता उता जान्छ, अनि बोल्न नि खोज्दैन, अनि बोलिहाल्यो भने नि झर्की र फर्की गर्छ, अनि मलाई पुग्यो, मलाई यस्तो मान्छे चाहिँदैन भन्छ। मैले के गर्ने कि, त्यही भएर
कस्तो तिमीलाई त ट्र्यापमा पारेको जस्तो क्या।
अनि त्यही भएर मैले चाहिँ अब होस् ब्रेकअपै दिन्छु भनेर सोचेको कि। किनभने मैले आफ्नो रिलेसनसिपलाई अब म माया गर्ने मान्छे हो, आफूले माया गरेको मान्छेले यदि कुनै बेला कुनै गल्ती गर्छ भने तिमीबाट यो गल्ती भयो भनेर म एकछिन रिसाउँछु होला, उसलाई गाली गर्छु होला, तर यो गल्ती चाहिँ अब नगर है भनेर सेकेन्ड चान्स त दिन्छ नि त। तर उसको चाहिँ के छ भने अब पहिलाको रिलेसनसिपमा नि डक्टरले सरिनलाई किस गर्यो, अब भोलिको दिन अरूलाई नि किन नगर्ला भन्ने त्यो न्यु पारेर मलाई ब्रेकअप दियो भनौँ न। किनभने त्यो बेलामा अब प्र्याङ्क गर्ने, चेक हान्ने, अब टेस्ट लिने त उनीहरू हो नि त। तर त्यो कारणले त मेरो सम्बन्ध बिग्रियो होइन। अब उसले त जोयाले ढाड मिचिदिँदाखेरि होइन, जोयाले ढाड मिचिदिँदाखेरि पनि मैले त आफूले माया गर्ने मान्छे भएर ल एकचोटिलाई तिमीले यस्तो गर्यौ, अर्कोचोटि चाहिँ नगर है भनेर मैले उसलाई सेकेन्ड चान्स दिएँ। फेरि किचनमा घरि कोसँग घरि कोसँग फ्लर्ट गर्थ्यो, त्यो बेला नि मैले उसलाई चान्स दिएँ। माया गर्ने मान्छेलाई मैले चान्स दिएँ होइन, तर उसले मलाई सेकेन्ड चान्स दिएन।
रबिनासँग हुँदा हुँदै फ्लर्ट गर्थ्यो नि डक्टरले।
किन मैले सरिनलाई किस गर्ने प्रिटेन्ड गरेँ भन्दाखेरि उसले मलाई माया गर्दिन, मुस्कानसँग म मिल्यो भने।
ए भगवान्, एउटै कुरा यसले फेरि सबैलाई एउटै कुरा सुनाएर मलाई नै झ्याउलाइसक्यो। ब्रेकअप गर्ने भए गर्नु, सबैलाई म राइट थिएँ भनेर बुझाउन खोज्छेँ। अब मन्दिपले मलाई किस गरे, अब मैले गरेँ होइन रे, सरिनलाई मैले किस गरेँ होइन, त्यो गरेर आफ्नै हातमा गरे अरे। आफूले गरेको गल्ती नमानेर सुधार्न खोज्दा खोज्दा आफै बिग्रिसके। खुरुक्क ब्रेकअप गर्नु, दुनियाँलाई आफ्नो तमासा बनाउँदै नहिँड्नु भन्न चाहन्छु म। रबिनाको कुरा पनि मलाई झ्याउलान्छ। ब्रेकअप नदिने अनि सबलाई आफ्नै कुरा सुनाएर बस्ने झ्याउरे खालको कुरा। यहाँदेखि यहाँसम्म त्यसले एउटै त्यही कच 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 सुनाएकी छे होइन गाइज। मैले चाहिँ आजकल के डिसाइड गरेको छु भने बोरिङ कुराहरू नसुन्ने, किनभने त्यो बोरिङ कुरा हामीले किन सुन्ने हो र, त्यो एउटै कुरा गरेको छ यो फेरि एक त ल्याक्सी र भ्यातलुङ छन्, त्यसमाथि बोरिङ कुरा एक घन्टा म नसुन्ने भन्नेमा परेको छु। डाइरेक्ट आज हामी अब यहाँदेखि चाहिँ डक्टर र रोसिका भेटेका छन्, कन्टिन्यू गरौँ।
अब त्यो तिम्रो मनले के भन्छ त्यही गर्नु कि, don't worry.
Okay ल बाई।
ल ल ल,
त्यही
बल्ल अलिकति मन हल्का भयो कि।
अब त्यो नसोच धेर, अब त्यो तिम्रो मनले के भन्छ त्यही गर्नु कि, don't worry.
त्यो ब्रेकअप गर्नु, ब्रेकअपै गर्नु,
ओके ल बाई।
ल ल ल।
सकेसम्म त्यही गर्नु। डक्टर र
म्याक्सो म्याक्सो
रोसिका। म्याक्स सोको ज्याकेट चाहिँ मन पऱ्यो मलाई फेरि,
के भयो?
के
के भयो?
कहाँ ल्याएको नि त्यो ज्याकेट?
यतिकै सोचेर बसिरहेको थिएँ।
के सोच्नु भयो? या
यत्तिकै छ कुराहरू, सोच्नुपर्ने कुराहरू कम्ती छ र धेरै छ कुराहरू,
कस्तो कुरा? के कुरा?
धेरै
के त? आ मेरो स्कर्टले गर्दा बस्न अप्ठ्यारो भयो। भन्नु
त्यही त, धेरै कुरा सोध्नु छ डक्टरलाई रोसिकाको बारेमा।
यत्तिकै कुराहरू छ दिमागमा, अहिले खेलिहाल्छ नि।
के
बिहे गरेपछि कसले भात पकाएर दिन्छ
तँलाई के लाग्छ के होला?
के चाहिँ?
भन्ने सोचिरह।
मलाई के कुरा चाहिँ अलिकति स्ट्रेस लागिरहेको होला, गेस गर्दा?
मलाई थाहा छ बिहे त गरौँला, राम्री नै छे, घर परिवार पनि राम्रै छन्, भात पकाएर यसले मलाई दिन्न, घरको एउटा फुटा कौडी काम गर्दिनँ, ताल पऱ्यो मलाई भाँडा मजाउँछे, बिहे गर्नु कि नगर्नु भनेर सोध्दैछ डक्टरले। अरू केही होइन, डक्टरले सोचेको त्यही हो,
तँलाई थाहा छ राम्रोसँग।
म मेरो गर्लफ्रेन्ड कति राम्री छ, अरूले उडाउला भन्ने।
तर कहाँ हुँदाखेरि उडाउला भन्ने,
त्यस्तो केही सोचे
बाहिर
ए विदेश हुँदा उडाउला, ए मेरो गर्लफ्रेन्ड राम्री छ उडाउला भन्ने टेन्सन रे, तर कहाँ हुँदा भनेर सोध्यो भने चाहिँ अस्ट्रेलिया गएपछि हाम्रो ब्रेकअप हुन्छ कि भन्ने पिरले डक्टरलाई अहिलेदेखि सताउन थालिसकेको छ। ल हेर्नु यहाँ, मैले यस्तो पिरले जो केटाले पनि सताउँछ, डक्टरलाई मात्रै होइन।
म मेरो गर्लफ्रेन्ड कति राम्री छ, अरूले उडाउला भन्ने।
टेन्सन छ
तर कहाँ हुँदाखेरि उडाउला भन्ने,
अस्ट्रेलिया हुँदा
बाहिर मलाई त्यो नगर्नु है।
त्यो त जान्छस्, अब उता बाहिर जान्छस्, लाइफ अलग्गै हुन्छ, अनि त्यहाँदेखि तिनीहरूलाई त्यो हुन्छ नि कुराहरू क्या, which is generally यताउति।
टेन्सन छ है, नपर्नु ल परिहाल्यो।
अब अलिकति डिस्टेन्समा हुँदाखेरि हुन्छ नै हुन्छ यताउति अलिकति सँगै, तर म अहिले सँगै बसेको छ त त्यो छुटाउनै सक्दैन, जस्तो जो आयो नि छुटाउनु सक्दैन नि त। टाढा हुँदाखेरि कहिले कुरा गर्नु नपाउला, कहिले के होला, कहिले के कस्तो कुरा होला भन्ने।
मन्दीप आएछ त,
तिमीहरू जहिले झगडा मात्रै गर्ने हो,
त्यस्तो झगडा होइन क्या, जुन मैले भन्न खोज्नुपर्ने कुराहरू, मैले बुझ्नुपर्ने कुराहरू त्योसँग बुझ्नुपर्छ नि त मैले।
तिमीहरूको झगडामा त माया भन्ने कुरा त कति पनि छैन हो, झ्याप्रे र मेरो जस्तो त म त अचम्मै लाग्छ।
तिम्रो होइन कहाँ अब त्यो माया भन्दैमा अनि बच्चा होइन नि त यार, सधैँभरि झगडा गर्ने, सधैँभरि ए माया मात्रै गरेर चेप्केर बस्नुपर्ने, सधैँभरि त्यो मायामा त्यो हुन्छ मात्रै भन्ने छैन क्या, हरेक कुरा हुन्छ मायामा होइन।
के हुन्छ?
अब जस्तै अब त्यसलाई टाइम दिँदिनँ अरे, तँलाई पनि त थाहा छ यार, हरेक मान्छेको हरेक प्रब्लम हुन्छ, कसरी सोल्युसन गर्ने, कसरी के गर्ने, कसरी चाहिँ अगाडि बढ्ने, त्यो कुरा हुन्छ होइन। जुन मान्छे भएपछि भोलिको दिनमा तँलाई पनि थाहा छ, मान्छे भएपछि एक दिन मरेर जानु पर्छ। आखिर हामीले गर्ने भनेको माया, माया नै हो क्या, मायाले नै संसार थामिएको छ भन्छ नि, तर म चाहिँ मायाले संसार
हे भगवान्, यसले भूमिका किन बाँच्छ? यो मन्दीपले भूमिका किन बाँच्छ? रबिना र त अब के गर्ने हो, ब्रेकअप गर्ने हो, जहिले झगडा हुन्छ के हो भनेर सोध्दैछ जोयाले। हेर माया भनेको हरेक चिज हुन्छ, दुनियाँमा सबै चिज हुन्छ, हेर माया भने माया हुँदैन, माया माया भनिरहेको छ तर के भनिरहेछ के भनिरहेछ, भुत्तो भाङ बोलेको चाहिँ छ तर के बोल्यो के बोल्यो, फेरि बोल्न चाहिँ नेपाली नै बोलेको छ। मान्छे भनेको सिधा डाइरेक्ट टु the point कुरा गर्ने हुनुपर्छ, भूमिका बाँधेर काम छैन मन्दीप।
थामिएको देख्दिनँ। माया चाहिँ मायाले नै संसार थामिएको छ भन्छ नि, तर म चाहिँ मायाले संसार थामिएको देख्दिनँ।
के बोल्छ बोल्छ यो मायाले।
माया चाहिँ जुन मायामा चाहिँ शङ्कै शङ्कामा चाहिँ हुँदो रहेछ माया भन्ने कुरा चाहिँ मैले बुझेँ।
अनि एउटा कुरा चाहिँ ल ठिक छ, यसरी बाहिर गयो तँलाई इन्फर्म गरेन, घरसम्म आएको त इन्फर्म गरेको रहेछ नि त, ल ठिक छ,
ल ब्रेकअप दिने अब।
मलाई छैन इन्फर्म गरेको,
ल ठिक छ, ल ठिक छ, ठिक छ, ल तिमीहरूलाई इन्फर्म, तँलाई इन्फर्म गरेन यसरी जान लाग्यो उसरी जान लाग्यो भनेर होइन, तर यो कुरा चाहिँ हामी बाहिर गयो भन्ने कुरा चाहिँ कसले भन्यो त नि?
ए
तेरो कानमा त यतिकै त
रोसिका,
मैले भने, मैले रोसिकाले नै भनेको,
परेन होला।
ए
रोसिकाले भन्छ तै हामीले भनेकै छैन भन्छ,
कुरा चाहिँ के भएको रहेछ भने त्यो अस्ति तपाईँको डाइरेक्टर सरले 2-3 दिन बाहिर जानु दिएको थियो हेर्नु, त्यतिखेर के भएछ भने अब मन्दीपले काम गर्छ होइन, मन्दीप त काम गर्नु पर्यो, बिजी हुन्छ, रबिनासँग घुम्न भ्याउँदैन। रबिनाले मेरो कजन ब्रदर भन्दै खोइ को केटा बोलाएर घुम्न गइछे सबैजनासँग। अब मन्दीपलाई चित्त दुखेछ, को केटासँग गई के गई बोयफ्रेन्ड हो भन्ने हिसाबले रोसिकाले देखिछे, फेरि रोसिकाहरूसँग भेट्दाखेरि त्यो केटा पनि बोकेर आएछ रबिनाले, अथवा रोसिकाले देखेको हो कि रोसिकाहरूसँगै भेट्या हो त्यो चाहिँ थाहा भएन, क्लियर कुरा थाहा भएन, यहीँ सोमै भएको कुरा हो, अहिले भर्खर सुनेको हिसाबले मैले बुझेको। बोयफ्रेन्ड भनेर चाहिँ रोसिकाले जस को केटा लिएर आएको थियो भनेर भनिदियो, को केटा लिएर आएको थियो भनेपछि मन्दीपलाई बोयफ्रेन्ड लिएर आई भन्ने परेको नि हुनसक्छ, उसै त शङ्कालु छ। अनि त्यसपछि चाहिँ मन्दीपले इग्नोर गर्न थालेछ, काम गर्न थालेछ। रबिनाले फोन गर्दा पनि रबिनाको फोन उठाएनछ, जतिखेर तँसँग बोलेर बस्नु भनेर कल मेसेज गरेनछ। अनि त्यही कारणले त्यसरी चाहिँ मन्दीपले इग्नोर गरेको रहेछ, किनकि रबिनाले त ए मलाई त मन्दीपले इग्नोर गर्छ, 2-3 दिन बिदा हुँदा नि एक दिन पनि बोलेन भनेर भन्दै थियो नि त रबिनाले। ल हेर्नुहोस्, केटीहरूले एकतर्फी कुरा त्यही भएर कहिले पनि सुन्नुहुन्न। आखिर मन्दीपको चित्त दुखेको कारण चाहिँ को केटा लिएर आई त यसले, म आउँदा आउँदै म त बोयफ्रेन्ड हो, मलाई नसोधिकन अर्को केटासँग घुमिरहेछ भनेपछि मन्दीपलाई इन्सेक्योर भएछ। आखिर भएको कुरा त्यो रहेछ, सुनाउने रोसिका रहेछ।
रोसिकाले नै भनेको।
हामीले कुरा बुझ्यो नि त, कुरा त यस्तो भएर रहेछ नि
रोसिकाले भन्छ तै हामीले भनेकै छैन भन्छ।
अब तँ त यताउति गएर जान्छस् टाढा होइन, तिमी यस्तो होइन त, त्यति नजिक पनि होइन कि अँ अहिले कहिले जाउँ भन्दाखेरि होइन, आउनै नमिल्ने पनि होइन, स्टिल त्यो नर्मल सिनेरीमा त अब अलिकति टाढै हुन्छ नि त हामी त, कहाँ कहाँ समुद्र पारी कहाँ कुन ठाउँमा कहाँ कसरी के के भन्ने हुन्छ।
त।
अब म त गएको थिएँ, मेरो लागि लाइफ जस्तो थियो त्यस्तै हुन्छ क्या, केही पनि चेन्ज हुँदैन। बस मैले सबसे माया गरेको मान्छे त्यो मान्छे चाहिँ हुँदैन क्या, तेरो लागि त नयाँ ठाउँमा हुन्छस् कि सबै नयाँ हुन्छ क्या, त बस्ने घरदेखि लिएर त जाने कलेजदेखि लिएर साथीभाइ खाना सबै तेरो लागि नयाँ हुन्छ।
टेन्सन सुरु भइसक्यो यहाँ फेरि,
हरेक कुरा हेर्दाखेरि तँलाई अलिकति एक्साइटमेन्ट त्यो लाग्छ लाग्छ कि
अनि उसको लागि सबै पुरानो।
नरुवाउनु न मलाई।
भएको कुरा हो, तँलाई लाग्छ कि, तर मेरो लागि केही पनि चेन्ज हुँदैन क्या। सायद त्यो खल्लोपन हुन्छ कि जति बेला तँलाई फोन गर्थेँ, भेट्न आउँथेँ, निस्किन्थेँ नि क्या, त्यो चाहिँ हुँदैन।
तर डाक्टरले सही कुरा गरे हो, तर डाक्टर सिरियस भएछ है, रोसिकासँग लपरेदेखि कोहीसँग फ्लर्ट गर्दैन नि खासै, सुध्रेको छ, रियलमा माया गर्छ। अब रोसिका जाने भयो भनेर टेन्सनमा छ।
नरु न अहिले रुन्छस् त कसरी जान्छस् ल भन् त?
अहिले रोएर कसो जान्छ? नरुनु खै, don't cry.
पापाकी परिवार त रोइहाल्छन् नि, तरकारी पो पकाउँदैन नि त, रुन त छप्पट भारेर रुन्छन् नि फेरि।
रोयो त नि तैँले रियालिटीलाई एक्सेप्ट गर्नु you have to go भन्ने कुरा हो कि त जाँदैछस् अब किन भन्छ ल, तैँलाई सबै नयाँ हुन्छ कि हुन्छ होइन? म पनि त अब मलाई त नराम्रो लाग्छ, I also be sad. किन भन्दाखेरि अब अफकोर्स त हुँदैनस्, घर पनि सेम, घर पर सब सेम, खालि निस्केर म मेरो गर्लफ्रेन्डलाई भेट्छु है भनेर निस्किँदा पनि पाउँदैन क्या। अरू त सबै सेम छ नि, सबसे बेसी टाइम म तँसँग स्पेन्ड गर्छु होइन। त्यसमा चाहिँ मलाई त्यो कुरा कस्तो सोच्दै खल्लो लागिरहेछ, नराम्रो लागिरहेछ।
जस डक्टरलाई चाहिँ अब पिर परेछ, अब जान लागि नि त, अब धेरै छैन, 2-3 महिना कति छ।
फेरि त पनि त्यो मलाई त्यो मनभित्र टेन्सन पनि हुन्छ कि त कहाँ जाने, मतलब त कसरी बस्छस् होला, तँलाई दुःखको द पनि थाहा छैन है, स्याडनेसको एस पनि थाहा छैन तँलाई, त्यो स्ट्रगलको केही पनि थाहा छैन। अघि तँलाई एउटा त्यो कफी बना भन्दाखेरि गाह्रो हुने, खाना बना भन्दाखेरि चिकनको टाउको पकाएर दिने, तेरो त्यो त्यस्तो बदमासीहरू कसले सहन्छ त्यहाँ भन्दा? कतिको मिस गर्छस् मलाई?
धेरै।
मलाई यस्तो जान दिनै मन छैन कसम भन्दाखेरि, अनेस्टली जान दिनै मन छैन। त कसरी बस्छस् होला तैँले त्यहाँ गएर, गाह्रो हुन्छ तँलाई। तेरो यहाँ पो त अब धेरै माया गर्ने मान्छेहरू छ, सबैले तेरो त्यो चुलफुल चुलफुल भयो भने सुन्छ होइन, तैँले बेला त इरिटेटिङ भए पनि ल ठिकै छ नि त भनेर हुन्छ होइन। त्यहाँ तँलाई कसैले त्यस्तो गर्दैन होइन,
त्यो त
त्यो हुन्छ। त त्यहाँ गएर रुन्छस् होला, कति के हुन्छ होला, मलाई नराम्रो लाग्छ होला। सब कुराले गर्दा मलाई मनबाट कस्तो त जाँदैछस् भन्ने कुराले क्या हिट हान्दैछ क्या। त त्यो भयो। त्यसपछि फेरि त त्यहाँ गएर त कलेज जाने एउटा टाइमिङ डिफ्रेन्स छ है, डिफ्रेन्स छ। अब त उठ्ने बेलामा म निस्किरह होला, के भइरहेको सुतिरह होला, ओर मलाई बोल्न मन लाग्यो त क्लासमा होला, कलेजमा होलास् होइन, नभए कि काम गरिरहेको होलास्, सुतिरहेको होलास्। मैले तँलाई यसो बेडमा हुँदा याद गरेर तेरो फोटोहरू हेरेर यस्तो स्क्रोल गर्दाखेरि, हाम्रो फोटोहरू हेर्दै भिडियो हेर्दै बस्दाखेरि त अब त्यहाँ आफ्नो क्लासमा होलास् के होलास्, तैँले याद गर्दाखेरि म सुतिरहेको होला। त्यो सबै सिनारी पनि कस्तो फिल्स भेरी खल्लो खल्लो क्या।
तिमीहरूको त के माया के माया फेरि फेक रिलेसनसिप हो कि रियल रिलेसनसिप हो कि के हो के हो, म त बुझ्नै सक्दिनँ।
मबाट फेक माया थिएन, मबाट फेक माया भएको भए म रबिना छ भनेर म घरिघरि घर गएको मान्छे फर्केर आउँदिनँ थिएँ।
एज के भन्छ अरे,
एज अ सुन, उसकोबाट मसँग रियल माया थियो भने कोही पनि एक्ससँग जाँदैन थियो क्या, बुझिस् नि। भोलिको दिनमा तेरो र झ्याप्लेको झगडा हुँदाले तँलाई झ्याप्लेले टाइम नदेला अरे, त झ्याप्लेलाई त छोडेर जाँदैनस् नि त,
एक्सन कहाँ गएको छ त?
म त जान्छु,
कसरी जान सक्छस्?
गइहाल्छु नि।
माया गरेको छस् भने जाँदैनस् क्या, माया गरेको छैनस् भने जान्छस्।
यस्तो हो नि त, यस्तो पहिला सुन, के भन्छ अरे, अब हामीले चाहिँ छोरा मान्छेलाई धेरै नै इफोर्ट दिइराख्ने, अनि त्यो छोरा मान्छेले हामीलाई भाउ नै दिँदैन, केही कुराको वास्तै गर्दैन, टाइम नै दिँदैन, जे कुरा फोन गर्दा पनि बिजी बिजी छ भन्दा हामी एउटै छोरा मान्छेको लागि त पछि लाएर बसिँदैन नि त।
त्यो यस्तो
अनि एक्ससँग जानु पनि केही रिजन होला, कुनै टाइममा उसले राम्रो गरेको थियो होला, केही कारणले छुट्टिनु परेको थियो होला, त्यस्तो हुन्छ नि त।
मलाई सोधेर मलाई भनेर गएको हो र? मलाई सोधेर मलाई भनेर, मलाई सोधेर 4 दिनमा कि 4 दिन नबोल्दाखेरि माया रिलेसन छुट्छ?
बोले थिएन अरे नि त तिमीहरू त्यतिखेर, फेरि टुटेको चाहिँ होइन,
4 दिन नबोल्दा रबिना एक्सलाई भेट्न गयो कि भन्ने पो कुरा आयो त यहाँ फेरि, के हो? यदि त्यसो हो भने त हामीले मन्दिपलाई टक्सिक सोच्यौँ, लास्टमा रबिना टक्सिक हुन्छ नि फेरि। रबिना पनि खासै मलाई शङ्का चाहिँ लागिरहेको छ नि अलिअलि। त्यहाँ हेर्नु के भन्दैछ, 4 दिन नबोल्दा एक्सलाई भेट्न जाने हो त भनेर भन्दैछ मन्दिपले, भनेपछि के गयो कि हो त रबिना एक्स भेट्न गयो कि हो 4 दिन नबोल्दा? फेरि 4 दिन मन्दिप किन नबोलेको भन्ने पनि कुरा छ, फेरि 4 दिन नबोल्दैमा एक्सलाई भेट्न किन गयो कि भन्ने पनि कुरा छ, फेरि दुइटैमा प्रश्न छ यहाँ। प्रश्नै प्रश्नको शिकारमा डुबेछु म।
फेरि
मलाई सोधेर 4 दिनमा कि 4 दिन नबोल्दाखेरि माया रिलेसन छुट्छ?
टुटेको चाहिँ होइन होला नि त।
होइन, टुटेको होइन। मैले भनिरहेको छु कि मैले अघि पनि भने, त्यत्रो कुरा गरेँ, त्यत्रो कुरा गरिसकेपछि ल यस्तो कुरा के हो रोसिका, अब तिमीहरू गएको बेलामा कुरा गर, ल रबिना कुरा गरिसकेपछि ल रबिनाले के अरे रोसिकाले ल होइन उसको कजन खजन कोही हो भन्यो भने मैले ओके भनिरहेकै थिएँ त। आखिर उसले मेरो अगाडि किन कुरा गरेन, किन फोन गरेन होइन? त्यो उसले मलाई फोन गरेर प्रुभ गराउन सक्नु पर्थ्यो नि त त्यतिखेरै।
त्यो त भन्नु पर्थ्यो नि त, मेरो कजन ब्रदर हो भने।
होइन?
यो भनेको त हेर मन्दिप है, यो भनेको ठिक छ, तिमीहरू रिलेसनसिपमा छ, ल ठिकै छ, तिमीहरूको लागि ठुलो कुरा होला होइन, तर तिमीहरूलाई अझै पनि अगाडि बढ्नु मन छ भने त ल अब दुईजनाले नै माफ माग्नु
कजन ब्रदरसँग गइरहेको छु भनेर।
होइन, म यस्तो हो, मैले के भने मैले अघि नै पनि भनेको थिएँ, उसले रोसिकालाई चाहिँ कुरा गरेर फोन गरेर हामीसँग जाने बेलाको केटा को हो भन्यो भने एक्ज्याक्टली रोसिकाले रबिनाको कजन हो भनेको भए म एक्सेप्ट गर्थेँ, तर म सक्दिनँ।
पर्यो नि त।
तर म सक्दिनँ, सेन्टी भए बिचरा मन्दिपको नि गल्ती छैन कि क्या हो?
अब भयो त, अब तिमीहरूलाई के दुईजना
त्यही भएर भित्री कुरा सबै भन्नु पऱ्यो नि त तिमीहरूले यार। अडियन्सले एकतर्फी सुन्यो भने त एकतर्फी डिसाइड गर्छन्। फेरि मन्दिप क्लियर कुरा गरिदिनु पऱ्यो, भूमिका बाँधेर भएन। यदि के रबिनाले के गरेको हो भने त्यो के गरेको भनेर रबिनाकै मुखको अगाडि भन्न सक्नु पऱ्यो, रबिनाले पनि मन्दिपकै मुखको अगाडि भन्न सक्नु पऱ्यो। यहाँ दुईजना नै खासै गति लागेन है मलाई आज आएर फेरि यहाँ यसो दुईतर्फी कुरा सुन्दाखेरि
माया छैन र? जब अब यो कुरालाई पनि यो यत्रो सानो कुरालाई नि यत्रो इस्यु बनाउने
माया थियो र त म बारम्बार फर्केर आएँ।
आएको छस् त नि, त्यो मैले माने त आएको छस्, तर तिमीहरू दुईजना सधैँ भ्याउ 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 कराएर हुँदैन नि त। केही कुरा त राम्रोसँग पनि।
ओ यहाँ सुन, दिन रातै झगडा गरेर दिन रातै झगडा गरेर बस्नुभन्दा भोलिको दिनमा बिहे गरिसकेपछि त्यो केटीसँग डिभोर्स हुनुभन्दा अगाडि म त्यो रिलेसनलाई अगाडि बढाउन चाहन्न।
ब्रेकअपै गरेको राम्रो हो। स्याबास, बल्ल बुद्धि आयो मन्दिपको, गुड।
भोलिको दिनमा पछि भोलिको दिनमा रबिना र मेरो म्यारिड भयो भने यही झगडाहरू हुन्छ, यही झगडा भएपछि यतिको कुराबाट डिभोर्स हुनसम्म पुग्छ क्या।
यही कुराहरू निस्किन्छ
त्यही भएर म यो चाहन्न कि म माया गरेको मान्छेसँग पछिसम्म छुट्नु नपरोस् भन्ने मान्छे म।
हो। स्याबास, ब्रेकअप।
अनि भोलिको दिनमा झै झगडा हुँदा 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 पछि गएर डिभोर्ससम्म पनि त हुन्छ, तँलाई पनि थाहा छ यो कुरा।
तर लभ लाइफ र म्यारिड लाइफ धेरै धेरै डिफ्रेन्ट हो नि त।
हो धेरै यहाँ सुन,
फेरि लभ लाइफमा ठिक छ, हामी आफ्नो एक्ससँग नि जान पाइन्छ, मतलब एक्ससँग नि।
म त जाँदैन, मैले त एकचोटि थुकेपछि थुकेँ, मलाई चाहिँदैन।
सुन सुन सुन, मेरो कुरा सुन पहिला। एक्ससँग चुप न, ए एकचोटि थुकेको चाड भएको भए त दरङदार किन आइस् त यहाँ फेरि?
चार मैले माया गरेको थिएँ र त आएँ, मैले कुरा बुझ्न त पाएँ नि त रबिनासँग।
ओ ओ यही हो नि त,
आखिर रबिनाले त मलाई फेक माया गरेको रहेछ नि त, त्यसो भएन कसरी होइन, त्यसलाई मेरो माया रहेछ भने त जाँदैन थियो क्या।
फेक होइन, हेर
एकचोटि कमसेकम मलाई यस्तो साथी छ ल, कमसेकम
कसलाई भेट्न गएछ? हामीलाई त कजन ब्रदर भन्छे, तर त मन्दिपले त फेरि एक्स बोयफ्रेन्डसँग भेटेको हो भन्ने पो दोष लगाइराख त। के हो कुरा, सत्य चाहिँ के हो त अब आखिर?
यो हो म योसँग जान्छु भने एकचोटि मात्रै टेक्स्ट छोडिदिएको भएन, टेक्स्ट म्यासेजको रिप्लाई नदिएको भए नि मैले हेर्थेँ क्या त्यो टेक्स्ट।
फेक होइन। दिन रात रोएर मलाई फोन गर्थ्यो मन्दिपले, मलाई गर्न खोजेको के हो भनेर,
दिन रात रुँदैमा यहाँ सुन, दिन रात रोएर पाउने भए त मेरो बाबाको लागि म दिन रात कति आँसु झार्छु।
त्यही त,
बुझिस् नि तेरो बारेमा।
म यहाँ सुन, म रोएर संसार जित्ने भए म यो संसारको लागि कति आँसु बगाइदिन्थेँ, त्यो मेरो आँखालाई सोध।
सुन सुन, त्यो त फर्स्ट डेटमै बगाइहालेको थिइस् नि मेरो अगाडि त।
बगाएको थिएँ तेरो अगाडि, तेरो लागि रोएको होइन म, मेरो आँसु तेरो जुन मेरो इमोसनलको लागि झरेको आँसु तेरो लागि रोएको होइन म।
हजुर, मेरो अगाडि रोइस् कि फेरि मै जस्तो केटीको अगाडि रोइस् के, त्यो नै ठुलो कुरा।
हो बरु त्योभन्दा त त्यस्तो माया नबुझ्ने मान्छेसँग जानुभन्दा त तँ एउटा डिभोर्स भएको केटीलाई एक्सेप्ट गर्न सक्छु, बुझिस्?
ठिक भन्यो।
बुझिस् नि यो कुरा बुझिस्? कोही मान्छेले माया गर्दैन भने एउटा डिभोर्स भएको मान्छेले मलाई माया गर्छ भने त्यो मान्छेलाई मलाई एक्सेप्ट गर्न सक्छु।
त्यो अब यो सब भन्ने कुराहरू त्यो टाढा हुँदाखेरि अभियसली हुने नै हो होइन।
डक्टरै सिरियस भएछ रिलेसनमा यहाँ।
त त्यहाँ जाला के होला, तैँले अब के भन्ने बेला बेला मलाई सम्झेलास्, त्यो भेट्न त पाउँदैनस्, फोनहरू जहिले सम्झिन्छ, अहिले आँखाको अगाडि छ सम्झिन्छु।
जहिले सम्झिन्छु।
अब टाढा हुँदै हुँदै जाँदा तेरो पनि त्यहाँबाट आफ्नै लाइफ हुन्छ नि त, त्यहाँबाट त्यो सस्टेन हुन एउटा पढ्नु पऱ्यो, आफ्नो लागि काम गर्नु पऱ्यो, साथीभाइहरू हुन्छ, नयाँ रिलेसन्सहरू हुन्छ होइन। त्यो त चाहियो नि त, मान्छे त चाहियो नि त होइन। You need फ्रेन्डसिप नि त।
मेरो लाइफमा तपाईँलाई नै इन्क्लुड गरिहाल्छु नि।
त्यो इन्क्लुड त हुन्छु नि, बट अहिले तेरो लाइफमा म कति धेरै पार्ट, तेरो अहिले लाइफको पार्ट ठुलो म छु क्या अहिले होइन। त धेरै जस्तो मैसँग घुमिरहेको हुन्छस्, मैसँग हुन्छस् होइन। अहिले तर म सँगै भएको जस्तो हुँदैन नि त। त्यहाँ गएर तेरो काम ड्युटी यताउति हुन्छ, दिनमा 1 घन्टा 1.5 घन्टा कुरा होला फोनमा, बेसीमा बेसी भएन।
लङ डिस्टेन्स भएपछि
त्यो बाहेक तैँले पनि काम गर्नु पऱ्यो, पढ्नु पऱ्यो, साथीभाइहरू हुन्छ, सुत्नु पऱ्यो होइन। यी सबको बिचमा थोरै टाइम त निकाल्लास्, तर अहिलेको जस्तो हुँदैन नि त। अहिलेको त 5% 10% मात्रै हो नि त। अहिले म तेरो लाइफमा 90% भ्याल्यु होल्ड गर्छु भनेदेखि त्यति बेला त्यो 15%हरू हुन्छ क्या। किन भन्दा तेरो मतलब टाइम स्पेन्ड गर्ने जुन हुन्छ नि त्यसमा त्यो कम हुन्छ क्या।
होइन। तपाईँ पनि आउनु न त।
त्यो आउने भन्ने कुरा यार प्लान्समा छ, बट हुन्छ हुँदैन के मलाई पनि थाहा छैन, फ्युचरमा हिँड्न सक्दैन होइन। मेरो पनि भिजा हुन्छ भन्ने छैन, नहुन पनि सक्छ, भयो भने राम्रो, आउने प्लान त हो, बट नहुन्जेलसम्म त्यति बेरसम्म चाहिँ के भने अब मलाई अनेस्टली भन्दा कसम जान दिनै मन छैन, जान दिनै मन छैन।
त नजाँदा हुँदैन
तपाईँ आउँदा हुन्न? तपाईँले त मलाई बिर्सिन्छ होला।
यस्तो क्या, मलाई मनबाट थाहा छ कि त जानुपर्छ भनेर थाहा छ, जानु नै पर्छ। म भनि पनि रहन्छु होइन, म आफै पनि गएको हो पढ्नलाई बाहिर होइन, छोडेर नेपाल बाहिर त के भन्ने, इन्डिया हो, एनिवेज बाहिरै हो, छोडे हो, घर परिवार छोडेर गएको हो, त पनि जानुपर्छ।
डाक्टर तनावमा क्या रोसिका अब विदेश जान्छ फेरि सिङ्गल हुने भयो भनेर।
मलाई के भन्दा अनेस्टली म भयो होला स्वार्थी, म स्वार्थी हुँदैछु कि, म स्वार्थी हुँदैछु किनभने मलाई डर छ कि त मभन्दा टाढा जान्छस् कि भन्ने डर हो कि।
अनि हेर, दिनरात रबिना तेरो लागि भनेर रुन्छ।
त्यो रुएर माया पाउने मैले भने
मेरो कुरा सुन न, मेरो कुरा सुन। दिनरात तैँले फेक भन्छस् नि, किनकि ऊ पनि एउटा केटी होइन, केटी माथि केटीको क्यारेक्टरमा अलिकति त्यो गिराएर बोलेको म पनि सक्दैन, किनकि म पनि केटी हो, बुझिस् नि।
अँ केटा मान्छेको चाहिँ क्यारेक्टरै हुँदैन।
हो तेरो नि क्यारेक्टर होला, बुझिस् नि। तर होइन, तैँले जब रोसिकाको कुरा सुनेर तैँले यत्रो कुरालाई ल ठिक छ तेरो लागि ठुलो नै होला, तर हाम्रो लागि सानो कुरालाई यत्रो इस्यु बनाइस् नि। तर रोसिका चुप, ए मासला सुन्न कुरा,
मैले भनेको छु कि अझै पनि रोसिकाको सानो कुराले होइन, मैले रोसिकाको कुरा नसुनेर पनि ल रोसिकालाई फोन गर्न त यो कुरा भन हो कि होइन भनेर भन्दाखेरि त्यसले किन फोन गर्न सकेन त?
फेरि बोल्नै दिनु।
मेरो कुरा सुन, पहिला मेरो कुरा सुन। तेरो बारेमा रोसिकाले कतिचोटि
रोसिकालाई होइन भने रोसिकालाई फोन गरेर सोध्न त भन्दा फेरि रबिनाले गर्न मानिन्न रे। आफ्नो गल्ती छैन भने त ढ्याकढोक फोन गरेर सोध्ने हो नि त होइन र?
गिराएर बोल्यो, मैले म तँलाई सुन,
तेरो मलाई गिराओस्, मलाई यहाँ सुन, मलाई गिराओस्, मलाई बाल छैन, मलाई म गिरा, मलाई गिराएर त अगाडि बढ्छस् भने बढ।
मैले पनि गिराओ, मैले पनि तँलाई गिराएको, बुझिस्? मलाई त्यसरी अगाडि बढ्ने तरिकाले मैले गिराएको होइन, तेरो जे छ त्यो।
हेर न
रोसिकाले हाम्रो स्टार्टिङमा के भन्थ्यो रबिनाको अगाडि, मन्दीप त यस्तो खालको केटा हो, दुनियाँको पैसा लुटेर खाने केटा हो भनेर भन्थ्यो, बुझिस्?
त्यो भन्नेले भन्यो, त्यसले मलाई राम्रो, मैले पैसा खाएर हिँडेको भए नि मेरो मनमा छ, पैसा नखाएर हिँडेको भए नि मेरो मनमा, किनभने त्यो त मलाई प्रुफ रबिनाले नै हो म गएको भनेर भनिसकेको छ।
त्यस्तो ए माछाले
र भनिसकेपछि मैले त्यसलाई अघि पनि भने र भने पनि तैँले यदि रोसिकालाई फोन गरिस् भने र रोसिकाले तेरो कजन खजन हो भने म तँसँग अगाडि
त्यही त गयो अरे त रबिना।
सुन्न सुन्न, अनि सुन, त्यो
बढ्छु भनेर भने। I need in क्या, म यो
ए रोसिकाले चाहिँ बोयफ्रेन्ड हो भनेर भनिदिन्छ मन्दीपलाई, अनि रबिनाले चाहिँ होइन मेरो कजन ब्रदर हो भनी चाहिँ नभनी गएकी रहेछ। अनि ल कजन ब्रदर हो भने रसिकालाई फोन गरेर रसिकाले कजन ब्रदर हो कि होइन मेरो भनेर सोध्न त एकचोटि, अनि म भोइस कलमा अनि म सुन्छु, अनि यदि रसिकाले पनि कजन ब्रदर हो भनेर भन्यो भने ठिक छ म प्रब्लम छैन, म हाम्रो झगडा गर्दिनँ भनेछ मन्दीपले। अनि रबिनाले अह गरिन अरे क्या कल भनेको मतलब बुझ्नुभयो? कतै हामीले मन्दीपलाई टक्सिक भन्दा भन्दै कतै रबिना त टक्सिक भएन? रबिना पनि ब्रेकअप हुन साथ सरिनलाई किस खान तानेकी त हो नि, सरिनले पो खान नदिया हो त। यो कुरा त हामीले बोल्नु भएन, जति राम्रो बन्न खोजे पनि रबिना पनि त्यही कुरा देखेर त डक्टरलाई रेड फ्ल्याग लागेर छोडिदिएको हो नि रबिनालाई। अनि मन्दीप 3 दिन 4 दिन बोलेन भनेर एक्सलाई भेट्न जाने, कजन ब्रदर भनेर ठिक छ कजन ब्रदर हो भने कजन ब्रदर भनेर प्रुभ गर्न सक्नु पऱ्यो नि त। अनि प्लस मन्दीपको गल्ती कहाँ छ? 4 दिन किन नबोलेको, 4 दिन किन नबोलेको, 4 दिन किन इग्नोर हानेको आफ्नो गर्लफ्रेन्डलाई? 4 दिन इग्नोर हानेपछि ल अब ब्रेकअपै हो, म जे पनि गर्छु मेरो लाइफमा भनेर पनि त एक्स भेट्न गयो होला नि रबिना। त्यो नि मन्दीप आफ्नो नि गल्ती बुझ्नु पऱ्यो मन्दीप, फेरि उता केटीलाई मात्रै दोष लाएर भएन। छन चाहिँ फेरि दुइटै गतिला छैन नै, यहाँ मलाई दुइटै गतिलो लागेर त्यो रबिना नि गतिलो लाग्नु छोड्यो हेर्नु, मन्दीप पनि गतिलो लाग्न छोड्यो। छन चाहिँ दुइटै गतिला छैनन्, पानीमाथिको ओभानो दुइटै बन्न खोजिरहेको हुन् जस्तो चाहिँ मलाई लागिरह। अब
म हेर जोया होइन, म यो सम्झेर
सुन्छस् कि यही कुकरले मारिदिनु तँलाई।
सम्झिँदा मलाई सम्झिनु नै छैन, मलाई यो रिलेसन अगाडि बढाउनै छैन क्या। अब
ल सुन न, अनि तँलाई के भन्छ अरे, तेरो बारेमा त्यसरी रबिनाको अगाडि हामीले त्यसरी कुरा काट्दाखेरि तेरो बारेमा कहिले रबिनाले औँला उठाएन कि, बुझिस् नि? तँसँग आएर त्योसँग आए,
रबिना मसँग रिलेसन हुनुभन्दा अगाडिको कुरा रबिनाको कुरा नगर्न। रबिना त जुन मसँग रिलेसन नाना रबिनासँग म बस्दा, मसँग रिलेसन बस्दा बस्दा एक्ससँग जानुको रिजन चाहिँ के थियो त?
तँसँग ल ल ल ल ल, ए मेरो भाइ पहिले मेरो कुरा सुन,
किन जानु मसँग
एक्ससँग हो रबिना, एक्सलाई भेट्न गयो भने त रबिनाको गल्ती हो।
मेरो कुरा सुन न। मसँग तँसँग रिलेसनसिपमा बस्दा पनि रोसिकाले तेरो बारेमा यतिसम्म गिराउँदा पनि मैले ए कुरा
गिराओस्, मलाई मलाई
यो फेरि खालि रबिना आफ्नो साथी हो भन्दैमा आहा चिम्लेर सपोर्ट गरेकी छ यो जोया पनि। 4 दिन नबोल्दा एक्स भेट्न गएपछि उसले घन्टा खाना माया गर्नु त यार, मलाई रिस उठिसक्यो। यसले चाहिँ किन नबुझेको यो लिडीले फेरि ठ्याममा लाउनु पर्ने, साथी हो भन्दैमा साथीले मान्छे मारे पनि सपोर्ट गर्ने हो र, भोलि मान्छे मारेर सपोर्ट गरेपछि भने तँलाई नि मारेर फाल्न सक्छ भन्ने कुरा किन नबुझेको?
रिस उठोस् क्या, तिमीहरू सबले हो मसँग रिस पोख्ने।
अरूलाई त कहाँ सक्छ त?
किन नपाउने, किन नसक्ने, सक्ने सक्छु म त।
तिमीहरूलाई अनि रोसिकाले यहाँ त्यहाँ इधर तिधर भन्दा पेल्न सक्दैन।
आएन त, मेरो अगाडि भनेको छैन त, मेरो अगाडि भने सुन सुन, पहिला पहिला मेरो कुरा सुन न।
म सक्ने त मलाई थाहा छ, मलाई त्यसले पनि मेरो अगाडि भनेको छैन नि त।
कहिले रविनाले रोसिका जोयाले यस्तो भने भनेर तेरो अगाडि के भन्छ नि भन्न आयो? तेरो क्यारेक्टर कहिले नराम्रो बनायो ल भन त?
कसले?
रविनाले कहिले बनायो? जोया र रोसिकाले, सुन त, यो जोया र रोसिकाले त के पैसा खाने केटा हो भनेर हामीले त्यसरी भन्दाखेरि त्यसले तँलाई भन्न आयो कि आयो?
रबिनाको त कुरा त मलाई भनेको छ नि त। त्यो त त्यसले त खुद मलाई भन्नु पर्यो नि त, खुद मलाई भन्नु पर्यो नि त, खुद मलाई भन्नु पर्यो नि त।
भन्न आयो, भन्न आयो कि आएन भन्न? रविनाले भन्न आयो, भन्न आएन नि। त्यसले सुन्थ्यो, तँले एउटा कानले सुन्थ्यो एउटा कानले उडाउँथ्यो कि त्यो हो कि माया, बुझिस् नि?
म खुद मलाई मैले त्यसलाई रबिनालाई सोधेको कुरा पनि हो।
त अर्काको कुरा सुनेर रविनासँग झगडा
एक्ज्याक्टली रबिनाले त्यो बेलामा त्यो टाइममा मलाई सोध्न सक्छ, तर दुनियाँको पैसा खाएर हिँड्छस् हो भनेर मलाई भन्न सक्थ्यो रबिनाले।
हो त्यो भन्न
तर रबिनाले भनेन कि मैले अरूको मुखबाट सुनिसकेको, रोसिकाको मुखबाट सुनिसकेपछि मैले रबिनालाई सोध्न पाउँछु कि पाउँदिनँ?
त्यो त्यसले भन्न सकेन नि त, किनकि तँलाई कुराउ, किनकि नाइ बाबा नाइ,
किन भन्न सक्नु पर्ने त्यसको, भन्न नसक्नु त्यसको, भन्न नसक्नु त्यसको गलत हो, म होइन। त्यसले भन्न सक्नुपर्छ। रिलेसनमा बस्छु भनेपछि त हरेक कुरा भन्न सक्नुपर्छ, भन्न सक्नुपर्छ।
मैले तेरो क्यारेक्टरको कुरा गरेको छु, मैले रविनाको क्यारेक्टरको कुरा गरेन, बुझिस् नि?
मेरो क्यारेक्टरै हो भने।
हो, किन आफूले माया मनबाट माया गर्छ भने मेरो मान्छेलाई यो कुरा सुन्दा नराम्रो लाग्छ भनेपछि त्यो कुरालाई हामीले इग्नोर गर्छ क्या। तर जब छोरा मान्छेहरू कस्तो हुन्छ त, यत्रो तिमीहरूलाई ब्रेकअप चाहिन्छ भने यत्रो कुरा पनि तिमीहरूले यत्रो इस्यु बनाउने हो कि, बुझिस् नि?
नो नो, I'm sorry, म गर्दिनँ, म गर्दिनँ। यहाँ सुन, केटी मान्छे दुनियाँ दिवानासँग गएर बस्यो भने चाहिँ केटा मान्छेले एक्सेप्ट गर्न सक्ने, त्यो चाहिँ किन माया किन गर्दैन?
गर्दैन भाइ, गर्दैन। त्यो कुरा मैले भोगेको छु, बुझिस्?
गरौँ गरौँ गरौँ, यो कुरा गरौँ, यो कुरा गरौँ, गर्छ कि गर्दैन?
मैले भोगेको छु त्यो कुरा। ल गर, ल ल,
अब यसमा ट्रस्टहरूको कुरा केही नगरी होइन कि, बट तेरो अलग्गै संसार भएपछि अब कोही कोही मान्छे तेरो नजिक आइदिन्छ कि तँलाई चाहिने बेला इमोसनली नहुँदाखेरि म नहुन सकौँला, म चाहेर पनि हुन नसकौँला होइन, टाइम नमिल्ला के नमिल्ला, त्यति बेलामा कसैले तेरो त रोइरहेको बेलामा कसैले आएर हात समात्देला होइन, अनि त्यतिमै त खुसी होला, एज अ फ्रेन्ड समात्देला, that is okay होइन, त्यो होला। अनि त्यतिमै अलिकति इमोसनल सपोर्ट अलिक कुरा सेयर गर्लास्, कुरा सेयर गर्दा गर्दै अब अलिकति हुन्छ नि you never know भने मैले त्यो हुन्छ भने होइन कि त्यो जस्ट त्यो थट दिमागमा आउँदाखेरि नि कस्तो लाग्दिन्छ क्या, त्यो इम्पोसिबल त होइन नि।
अगाडि बढ्ला हो, हुनसक्छ, हाई चान्सेस छ, आउँछ आउँछ, हुन्छ त्यो स्योर हुन्छ।
म त्यस्तो हुन्छ भनेको होइन, तर मैले क्यारेक्टरमा केही ब्लेम पनि गरेको होइन कि जेनरली हुने ह्युमन नेचर त त्यही हो नि त, जसले आफूसँग राम्रो गर्यो उसँग राम्रो हुने, युजली फिलिङ्स पनि आउँछ त्यसरी त हो नि होइन, बोल्दा बोल्दै यताउति गर्दै आउने त हो नि होइन।
तर यो डक्टरको र मेरो कतिवटा सोचहरू मिल्छ यार, कसम। यो मान्छे ट्यालेन्ट छ, मतलब हाई आइक्यू भएको मान्छे हो। त्यो ठ्याक्क त्यो मैले बुझेको कुराहरू यसले नि बुझिरहेको हुन्छ क्या, ठ्याक्क त्यो ठ्याक्क मलाई नि सेम यही नै लाग्छ क्या, रोसिकाको र डक्टरको हुनेवाला त्यही हो, एक एक जोडे दुई आखिर कुरो उही। अनि उसले पनि त्यही मेरो मनको कुराहरू भनिदिइरहेको छ के, दिमाग छ क्या जस, त्यसै मान्छे डक्टर बन्दैन।
कोही कुराले लिएर मलाई दिमागमा हिट हान्छ, कसरी चाहिँ बस्ने होला त होइन सोच्छु यति सर्ट पिरियड टाइममा, तर म यति धेरै क्लोज भइसकेँ कि
मैले सोचेको पनि त्यही हो, डक्टर र रोसिकाको हुने भनेको त्यही डक्टरले भनेकै कुराहरू हो।
अब त खै के भन्नु,
लङ डिस्टेन्स भएपछि होइन ऐसा हो ही जाएगा आखिर में।
कसरी गर्छस् बस्छस्, कहाँ के गरेर हुन्छस्, कोसँग हुन्छस्, केही त थाहा हुँदैन मलाई। That is life, accept गर्नुपर्ने हुन्छ होला।
फर्स्ट टाइम डक्टर कोही केटीको लागि सिरियस भएको देख्न पाइयो यार। यो वर्षभरि डक्टरले सबै केटीलाई भ्यायो वर्षभरिमा, तर मतलब लभ गरेर भ्यायो भने है।
किनकि यस्तो हो, मैले आफू पनि सिनेरियोहरू
तर हेर्नु न सिरियस भनेको रोसिकासँग आएर भयो क्या। अहिले हेर्नु न टेन्सनमा छ, त्यो जान्छ अर्कैसँग लाग्छ टेन्सन, त्यो भनेको केटाले मायामा भयो भने मात्रै गर्छ।
हेरेको छु कि मलाई अरू केहीको डर छैन, त राम्रोसँग पढ, राम्रो गर, म त अभियसली खुसी हुन्छ नि त होइन, तैँले राम्रो गरेको मैले पनि राम्रो गरेको नि त। मलाई एउटा मात्रै डर छ कि तेरो राम्रो होस् भनेर तँलाई त्यहाँ पठाउँ, म त जान्छस् होइन, जाँदाखेरि म खुसी खुसी पठाउँदाखेरि तेरो त राम्रो होला, बट त्यो मान्छे नै मेरो लाइफमा नहोला भन्ने डर हो क्या। म एकदम सेल्फिस भए हो, मनबाट भए हो छु ल, सेल्फिस भयो किनकि मलाई तेरो एकदमै माया लाग्छ, जस्ट त्यो तँसँग छुट्टिएको नि मलाई त्यो सोच्दा नि कस्तो लाग्छ होइन, त्यही भएर म सक्दैन सक्दिनँ। अनि त्यो थट बट आउँछ कि त्यो म जति कति टाइम भयो कि मैले खालि सोचेको, तँसँग भन्नै मन थिएन, अहिले धेरै ट्रिगर पनि भयो मलाई, अन्त मलाई त्यही तँलाई भन्नु मन थियो।
त्यो कुरा मैले राम्रोसँग भोगेको छु। हामी एउटा केटा मान्छेसँग बोल्यो भने त्यो मान्छेसँग रिलेसनसिपमा बस्यो भने फिजिकल भयो भने सुन सुन,
एउटा केटी, एउटा यहाँ सुन, एउटा कुरा सुन, यो यहाँ दुईटा मान्छे छ, यहाँ एउटा यो केटा भयो, एउटा केटी भयो। केटा मान्छेले केटीलाई के भन्छ? केटी मान्छेले एउटा गलत गरिरहेको हुन्छ, केटी मान्छेले गलत गर्दाखेरि I'm sorry baby भन्छ, केटाले it's okay भन्छ। अनि फेरि यहाँ केटाले फेरि केटीले केटालाई के भन्छ, केटाले केही गल्ती गर्यो भने के भन्छ, केटाले I'm sorry baby भन्छ।
ए त्यति इजिली it's ओके भन्छ। के भन्छ?
अनि केटीले के भन्छ, न्याङ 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 न्याङ। त्यो होइन, त्यसलाई माया भनेको होइन क्या।
सायद त्यो सुन एउटा कुरा भनौँ, छोरा मान्छे छोरी मान्छेले होइन, छोरी मान्छेले ए के भन्छ अरे तैँले भनिस् नि छोरा मान्छेले इजिली it's okay भन्छ भनेर, त्यो त मैले भोगेको छु, बुझिस्?
म भन्छ, मैले पनि भने त्यो एक्ससँग गएको, रविना एक्ससँग गएको थियो, मैले अझै पनि भने ल ठिक छ गए पनि रोसिकालाई फोन गर म एक्सेप्ट गर्छु भनेर भनेकै थिएँ।
त्यो मैले भोगेको छु।
रोसिकालाई फोन गरिन अरे क्या रविनाले?
छोरी मान्छेलाई
छोरी मान्छे छोरी मान्छे छोरी मान्छे छोरी मान्छे छोरी मान्छे छोरी
10जना केटासँग गएर पनि छोरा मान्छेले एक्सेप्ट गर्छ भनिस् नि तैँले मेरो कुरा सुन।
गर्दैन त्यो त।
मान्छे भनेर अब
सुन म जब
त्यस्तो एक्सेप्ट नगर्ने भए सञ्जीवले तँलाई एक्सेप्ट गर्दैन थियो होला।
एक पल्ट सुन न सुन, म जब एउटा डिभोर्स भएको म मान्छे होइन, मलाई सञ्जीवले मेरो क्यारेक्टरमा कति दाग लाउँछ कि मलाई थाहा छ, बुझिस् नि? त्यति इजिली छैन कि छोरी मान्छे अरूसँग बित्नलाई।
त्यो त अब त्यो त सञ्जीवको प्रब्लम हो नि त, मेरो प्रब्लम होइन।
सञ्जीवको प्रब्लम हो अरे। अनि के त, अनि त त्यस्तै त भइरह्यो नि। रविना जब एकसँग गयो भन्दैमा अनि तैँले यही कुरालाई किन यत्रो इस्यु बनाएर ब्रेकअप दिन खोजेस् त?
जाने मान्छे जानु दियो, म सजिलो भएन, जाऊ भनिदिन्छु, जाऊ भनिदिन्छु म त, जाऊ म आउँदिनँ यो रिलेसनमा।
हो सञ्जीव जस्तो भएनस् न त, सञ्जीव जस्तो भएनस् न त। त्यसले त मेरो क्यारेक्टरमा दाग लाग्छ, त्यही पनि मलाई एक्सेप्ट गरेपछि तैँले त क्यारेक्टर पनि गिराइरहेको छ, क्यारेक्टर
देख्छु तेरो
अनि के हो यो रविना र एक्सको सम्बन्ध चाहिँ के हो? मतलब डक्टर पनि एक्स हो, त्यही एक्ससँग अड्किने मन्दीप हुँदा हुँदै। अनि यो एक्स त डक्टरको कुरा गरेकै होइन, बाहिर त अर्कै केटा एक्ससँग भेट्न गएको भन्ने छ। रविनालाई चाहिँ के एक्सै मनपर्ने रोग लागेको है क्या हो? प्रेजेन्टले नहुने एक्सै चाहिने, मतलब के हो यहाँ? टक्सिक मन्दीप हो कि टक्सिक रविना हो? आखिर के हो? जनता जान्न चाहन्छन्।
पनि गिराइरहेछस् र रविनालाई पनि छोड्न खोजिरहेछस्, त्यही हो।
यहाँ सुन, तेरो पनि अब सोबाट निस्केपछि तेरो पनि बे भयो भने कान काटेर झुन्डाइदिन्छु।
ल झुन्डा, त्यो भनेको पछि देख्ने कुरा हो कि
तेरो नि बिहे हुँदैन भनेर पो हिँड्यो उल्टे, तेरो नि झ्याप्लेसँग बिहे हुँदैन भनेर गयो, कान
बोल्न सक्दैन अनि जहिले अनि सट्ट लाएर छोडेर जान्छ।
त अरू कोहीसँग लभ पऱ्यो भनेदेखि यो त्यो त्यो दिमागमा आउँछ, किन मैले धेरैजना देखेको छु यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड लङ डिस्टेन्स छ, कसैको यहाँ कसैको उता होला, युकेमा होला, उतापट्टि उतापट्टि मैले देखिरहेको छु, आफ्नै पनि सर्कलहरूमा देखिरहेको हुन्छ नि।
काटिदिन्छ भनेर।
अब उसको अब बोयफ्रेन्ड बाहिर छ अरे युकेमा, तर यहाँ अर्कैसँग घुमेर आफ्नै आँखाले देखिरहेको हुन्छ, होइन हामी डिपमा हो, यहाँ त हामी फ्रेन्ड्स मात्रै हो भन्ने खालको हुन्छ नि, त्यो बेस्ट फ्रेन्ड्स हो, त्यो बेनिफिट्सवालाहरू हुन्छ नि, फिजिकल निड्सहरू सबैको हुन्छ भन्ने खालको कुरा हुन्छ।
हुन्छ हुन्छ,
उनीहरूको कुरा हो, राइट र रङ चाहिँ भन्न मिल्दैन, त्यस्तो हुन्छ। अनि त्यो थट्स मलाई डर लाग्छ, अब सबैजना त्यस्तो हुन्छ भने तँलाई त्यस्तो हुन्छ भने नि होइन, मैले जस्तो सबै देखिसकेपछि आँखाले देखिसकेपछि मैले अघि पनि हिजो कहिले कसलाईसँग सेयर गरेको थिएँ कि त्यो अब बुढाबुढी भएको मान्छेहरू त छुट्टिएर अरूसँग हुन्छ होइन रिलेसन, अब कसरी चाहिँ त्यो खै दिमागमा के के आउँछ आउँछ क्या, नसोचौँ नसोचौँ भन्छु कि म खालि अलि टाइम भयो नसोच्ने भनेर सोचेको, तर
तपाईँ नि हिँड्नु के मसँग,
हिँड्नु भनेर हिँड्न कति सजिलो छ र?
तपाईँ आउनु हिँड्नु,
छैन नि सजिलो।
हाम्रो के प्लान थियो?
म ट्राई गर्छु भन्यो। अहिलेलाई म 100% केही भन्न सक्दिनँ, because मैले किन न त अप्लाई गर्न सुरु गरेको छु न केही गरेको छैन।
प्रोसेस गर्नु पर्यो, भिजा लगाउनु पर्यो, अप्लाई गर्नु पर्यो, टाइम लाग्छ नि।
त्यो त भइसक्यो, त जाँदैछस् नि त अल टाइममा, म त आउनु टाइम लाग्ला, एक वर्षै टाइम लाग्यो, 1.5 वर्ष टाइम लाग्यो भने धेरै लामो समय हो त्यो
ए।
होइन। तेरो र मेरो यति कम्ती महिनाहरूमा यस्तो हुन्छ भनेदेखि वर्षौँ वर्षको कुरा त के हुन्छ हुन्छ क्या।
हो।
तँलाई फेरि त्यो रियलाइज गराएको छैन चाहिँ कस्तो हुन्छ, किनकि तैँले कहिले काठमाडौँ छोडेर गएकै छैनस्, काहीँ बस्ने गरी गएको छैनस् होइन। सबै कुरा नयाँ हुँदाखेरि इमोसनली यस्तो ब्रेकडाउन हुन्छ कि त्यो घरमा जुन तँलाई मम्मीले माया गरेर ड्याडीले माया गरेर आएछस् नि, त्यस्तो त केही पनि हुँदै हुँदैन। त क्रेभ गर्छस् कि एकचोटि मम्मीले खाना बनाइदिएको चाहिँ खाना पाए हुन्थ्यो घरमा, एकचोटि त्यो होइन हग गरेर आमा आफ्नो आमासँग मजाले बसेर हुन्छ नि क्या, त्यो मम्मीले टाउकोहरू चलाइदिएको आरामले त्यो हाँस्दै गफ गर्ने त्यो मोमेन्ट्सहरू कति मिस गर्छस् होइन। आफूले माया गरेको मान्छे यसरी अँगालो मारेर बसेको हुन्छ नि, एकचोटि त्यो मोमेन्ट अफ अटेन्सन हुन्छ नि, अलिकति अटेन्सन र मायाको लागि यति क्रेभ हुन्छ नि, क्रेभ हुँदा पनि तर तैँले त्यसको 5% नि पाउँदैनस् क्या त्यहाँ। त्यसले गर्दाखेरि मेन्टली यस्तो हिट हान्छ होइन। त्यसमा पनि अझै अब स्ट्रगल त तैँले अब कामै नगरेको मान्छे होइन, त्यहाँ गएर काम गर्नु पर्ला, तैँले मलाई त जिस्काउँछु नि भाँडा माझ्ने यान त्यान त्यान। अनेस्टली यो पनि त तँलाई थाहा छ नि, तैँले हाई लेभलको जब त पाउँदैनस् नि त, किनकि तैँले अब अभियसली ब्याचलर्स क्लियर गरेको छैनस्, त्यहाँ फेरि ब्याचलर्स गर्न लाग्यो होइन। त्यो गर्दाखेरि तेरो क्वालिफिकेसन छैन त बरिस्टर यताउति होला, होपफुली राम्रो होस् भन्ने सोध्छु म। त्यो पनि तैँले दुःख पाउँछस् त्यति बेला जब तैँले कामहरू गर्नुपर्छ, त्यहाँ कतिले हेपेर भन्ला तँलाई, के भन्ला, राम्रोसँग काम गरेन भने भन्ला, कति मन दुख्छ तँलाई। सानो मैले एउटा कुरा घर पुऱ्याइदियो भने आज पठाउ गरेर जा भन्दाखेरि त तँलाई मन दुखाएर त जान्छस्, रिसाएर जान्छस्। अब त्यहाँ मान्छेहरूले तँलाई हेपेर भनेको सुन्दा तँलाई कस्तो लाग्छ होला सोच न।
के भयो?
म बाहिरको कुरा सुनेर छक्क परेँ क्या,
म सक पऱ्यो यिनीहरूको कुरा। राम्रो भइरहेको थियो त, के हो, कस्तो के भएको?
धेरै टर्चर दिएको रहेछ क्या मन्दिपले यसो कुरा सुन्दाखेरि क्या।
मलाई पनि त्यस्तै लाग्यो।
रबिनाले नि कम टर्चर दिएकी छैन।
लाग्दो चाहिँ अब यस्तो होला नि त, मन्दिपको पनि पोइन्ट अफ भ्यूको कुरा त सुन्नुपर्छ नि त, डाइरेक्टली जज गर्ने कुरा पनि त हुँदैन।
मन्दिपको कुरा नसुनिकन सबैले मन्दिपलाई दोष लगाइरहन्, लास्टमा मन्दिप राइट हुन नि सक्छ।
होइन जज गर्ने कुरा हुँदैन, तर कस्तो भने अब कस्तो खालको अब पहिलाको के पास्टको कुरा लिएर त्यही पनि अब यही के भन्छ सोबाटै त रिलेसन अगाडि बढेको हो नि त होइन। अनि त्यस्तो अब पुरै बाहिरबाट बढेको पनि होइन यिनीहरू, मेबी बाहिर भेटेन पनि होइन, सोमै सोमै भयो।
भेटेर नि
अनि त्यति त्यो कुरा त खासै सिरियस जस्तो लाग्दैन कि त्यो डक्टरसँग त यस्तो गरिस् उस्तो गरिस् भनेर त्यो सुन्नुपर्छ।
डक्टर होइन रे हो, डक्टर होइन रे, बाहिर पनि एक्सलाई भेटिरे, खै को केटासँग भेटिरे। एक्स भन्छ मन्दिपले, के अरे कजन भन्छ रबिनाले,
त्यसमा चाहिँ गल्ती नै हो त्यो, म पनि मान्छु। तर फेरि कुरा अर्को पनि रहेछ नि त, बाहिरको केटा समथिङ के भनेर भन्दै थियो होइन।
गर्ने के आखिर? हो त्यो बाहिर नि, बाहिर भेटेको केटा नि कजन सजन होइन, एक्स बोयफ्रेन्ड भन्ने हल्ला छ, के हो कुरो?
अनि सुनेन उसले, कजन भनिरहेको थियो त नि, आफ्नो दाइ भाइसँग नि हिँड्न नपाउनु
अब यस्तो नि त, अब त्यो उसले देखेन, मैले पनि देखिनँ, तिमीले पनि देखेनौ, त्यो
उसले त जे नि भन्छ नि, नहुन नि सक्छ नि, जे नि हुनसक्छ,
तिमी हो होइन, तर तिमीले त्यो कुरा गर्यौ भने चाहिँ लाइक म मेरो दाइसँग बाटोमा हिँडिरहेको छु या मेरो भाइसँग या मेरो छिमेकी पनि हुनसक्छ मेरो,
सुनेको भर हो त्यही भनेको। यस्तो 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 त्यो कुरामा म पनि कुरा काटेँ ल। कस्तो हुन्छ भने नि, अब छिमेकी हो, दाइ हो, साथी हो, त्यो पाइन्छ नहुने होइन, बट त्यो कुरा चाहिँ बसेर मजाले क्लियरिफाई गर्दाखेरि हुन्छ सर्ट आउट हो नि त होइन।
चिनाउन सक्नु पऱ्यो नि त आफूले, चिनाउन सक्नु पऱ्यो नि त आफ्नो कजनलाई, त्यसो भए को हो भनेर
अब मन्दिपको पोइन्ट अफ भ्यूबाट पनि कुरा बुझ्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अब के थाहा उसले पनि भन्दाखेरि त्यसै भन्ने हो कि होइन, क्लियरिफाई नभएको कि यिनीहरू दुईजना बसेर कुरा क्लियरिफाई नगरेको कि भन्ने लागेको मलाई चाहिँ।
होइन। त्यही कुरा नि क्लियर गर्नुपर्छ।
अब त्यस्तो डाइरेक्टली
अनि रबिनाले क्लियर गर्नै खोजिन अरे, ल रोसिकालाई कल गरेर क्लियर गर्न त कजन हो भनेर भन्दाखेरि रबिनाले फोनै गरिन अरे। किन गरिन त यदि कजन हो भने? आफ्नो कजन अथवा आफ्नो दाई अथवा आफ्नो भाइ अथवा साथीलाई किन चिनाउन नसक्ने त बोयफ्रेन्डलाई नभनिकन घुम्न गएपछि? टक्सिक मन्दिप कि रबिना? अब भन्नुहोस् है, भन्नुहोस्, मलाई त जवाफ चाहिन्छ, एक जवाफ चाहिन्छ मलाई त। फेरि
त्यसो भन्नु चाहिँ नमिल्ने हो, एकचोटि सोधेर चाहिँ के हो कसो हो चाहिँ भन्न त सकिन्थ्यो नि त। फेरि त्यो मान्छे पनि धेरै कराउँछ क्या, गर्छ।
मन्दिप फेरि एङ्गर इस्यु त लास्टै छ मन्दिपमा,
म त होइन क्या, जस्तो उनीहरूको रिलेसनसिप देखेर चाहिँ मलाई चाहिँ कता कता डर लाग्यो क्या। लाइक तिमीले अहिले जस्तो कुरा गरिरहेको छौ नि, मन्दिपको साइडबाट नि हेर्नुपर्छ भन्ने खालको कुरा गर्यो नि त। अब तिमी छोरा मान्छे भएर अलिकति छोरा मान्छेको सपोर्ट लिन खोजेको होला होइन, तर मलाई यस्तो खालको रिलेसनसिप एकदमै मन पर्दैन माग्ने। म भोलि बाटोमा नचिनेको मान्छेसँग नि हेल्प माग्नुपर्ने हुन्छ, एकछिन ल बाइकमै चढेर जानुपर्ने पनि कन्डिसन हुनसक्छ होइन। त्यो सिचुएसनमा चाहिँ तिमीले मलाई त्यस्तो खालको टर्चर दियौ भने
यस्तो हो क्या, एउटा कुरा चाहिँ के बुझ भने नि तिमी, हामी छोरो मान्छे भनेको नि यस्तो घिनलाग्दो जात हो नि छोरो मान्छे भनेको। राम्रोमा राम्रो हुन्छ, नराम्रोमा जति राम्रो पोइन्ट गरे पनि त्यो नराम्रो नै हुन्छ क्या।
कस्तो
लाइक अब जस्तै तिम्रो र मेरो राम्रो चलिरहेछ अहिले होइन, अब राम्रो चलिरहेछ त्यो एउटा नेचर भयो नि त। अब जस्तै दुईजनाको राम्रो चल्दाखेरि अब रबिना र उसको इक्जाममा ल्याऊ, मन्दिपको पोइन्ट अफ भ्यूबाट पनि हेर, त्यो गर्दाखेरि के हुन्छ त, अब मन्दिप अहिले पुरा गरिरहेछ नि त, त्यो उसको नेचर हो नि त।
त्यो मोमेन्टहरू मलाई सोच्दा नराम्रो लाग्छ। अनि त्यस्तो यो सबै यति जब कियोस हुन्छ नि, त्यति बिचमा एउटा सानो मान्छेले हात मात्रै समातिदिएर रुइरहेको बेला नरु मात्रै भन्दा नि यत्रो ठुलो कुरा हुन्छ कि, अनि त्यस्तो सिनेरीहरू हुन्छ कि। मलाई पनि भएको हो, म पनि गएर बस्दाखेरि पढ्दाखेरि त्यो स्ट्रगल गरेर ए सबै फिल गरेर क्या मैले। म त धेरै काम गर्नु पऱ्यो भने धेरै स्ट्रगल पनि छैन, तर त्योभन्दा अझै माथि गर्न जाँदैछस् क्या। म मेन्टली यस्तो स्ट्रङ भएर त मलाई गाह्रो हुँदैन, तँमा मलाई डर लाग्छ। बट I believe त स्ट्रङ छस् मेन्टली पनि, गर्न सक्छस्, राम्रो गर्छस् भन्ने हो। जस्ट क्या थाहा छैन मलाई, त्यो दिमाग घुमाइ फिराइ त्यहाँ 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 पुग्दैछ कि मलाई, I don't know man. तँलाई कुरा नभनौँ, किन तँलाई स्याड बनाऊँ भन्ने सोच्थेँ कि, किनकि त जाने दिन तँलाई म त्यो एयरपोर्टबाट छोड्छु नि त्यो दिन पनि म हाँसेर स्माइल गरेर नै अल the best भनेर गर्छु कि। हो त्यो थाहा छ म तँलाई भन्दिनँ सोचिरहेको थिएँ, तर खै ठ्याक्कै हिट हाने बेलामा तैँले ठ्याक्कै भनिहालिस्।
त त्यसपछि स्याड हुन्छ। डक्टर फर्स्ट टाइम कोही केटीलाई सिरियस भएर हेर्न पाइयो भगवान्।
न अस्ट्रेलिया जानु पऱ्यो आउँछु बच्चालाई एयरपोर्टमा पनि अलिक बगाउनु पर्छ होला।
लभ चाहिँ गर्छ है, सिरियसली लभ गर्छ डक्टरले। अब रोसिकालाई त्यति चाहिँ प्रुभ भयो।
के हो त अन्त?
माया त चोखै छ यिनीहरूको, त्यति चाहिँ बुझियो आजबाट।
Don't cry. भएको कुरा हो नि त, हुने कुरा होइन त, होइन होइन भन। कि जाँदैन अस्ट्रेलिया?
ए घुरु घुरु रोइछ त्यो त मेकअपै पुछिने गरी।
जाने जाने भने जाने।
धेरै नरौ प्यारी, अहिले असली रूप बाहिर आउँछ।
डिजे नबनिकन त मजा आउँदैन। तँलाई सुन्दै यस्तो भयो भने बेबी कस्तो हुन्छ फेरि? नरु न खोइ, मेकअप बिग्रेर ल हेर्दा। तर एउटा कुरा हेर, तँलाई जति पनि गाह्रो हुन्छ भने त राति 12 बजी, 1 बजी, 2 बजी, 3 बजी जति बजी पनि हुन्छ कि तँलाई नेपालको टाइम न सुतिरहेछ नभन, मलाई फोन गर, यस्तो यस्तो भयो, मलाई यस्तो भन्यो कसैले, अब गाली गर्यो भनेदेखि चित्त दुख्यो भने मलाई फोन गर, नराम्रो लाग्दा नि फोन गर, एटलिस्ट फोन त गर्नु सक्छस् नि त। जति बेला पनि भन् म हुन्छु, म आधी रातमा उठेर पनि निन्द्रा मुख धोएर भयो भने तेरो कुराहरू सुन्छु कि। किनकि सुन्दै त्यति बेलामा सुनिदिने मान्छे मात्रै हुँदैन नि, कतिको ठुलो कुरा हो भने थाहा छ नि त मलाई। म जहिले नि यहीँ हुन्छु, यहीँ पर्खिरहेको हुन्छु तेरो लागि। ठिकै टाइम सकेसम्म चाँडै आउँछु, यदि सकिनँ भनेदेखि मोस्ट प्रब्लली यहीँ हुन्छु होला, नभयो भने अर्को कुरा फेरि अब म पनि कतै अर्कै कन्ट्री जान्छु कि भन्ने त्यो कुरा छँदैछ, त्यो भयो। तर एउटा कुरा हो कि त्यो डिस्टेन्सले गर्दा कहिले पनि तेरो मेरो माया कम नहोस्। अनि एउटा कुरा म तँलाई भनिदिन्छु कि मलाई प्लिज कहिले पनि झुट नबोल होइन, यदि कोही छ लाइफमा भने मलाई प्लिज भनिदिए, बरु म ह्याप्पिली मुभ अन गर्छु, तर मलाई कहिले पनि त्यो झुट बोलेर यता चाहिँ नगर प्लिज। बरु छ भनेदेखि म बुझ्छु कि सबै कुराहरू त होस्, मैले फेरि त्यसलाई पर्मिसन दिएँ होइन नि, फेरि गएर अर्को मान्छे बनाउँछु भन्ने होइन। के गरी I expect तँलाई त्यतिको ट्रस्ट गर्छु म कि ल 90% ट्रस्ट गर्छु, 10% त त्यो गर्नै मिल्दैन, त्यो बुढाबुढीले पनि गर्दैन, हुँदैन हुँदैन भन्ने। त्यो 90% ट्रस्ट गरेको छु एन्ड I expect कि तैँले त्यस्तो केही गर्छ। यदि केही भइहाल्यो भनेदेखि, कोही त्यस्तो तँलाई लाग्छ भनेदेखि मभन्दा बेटर जेसुकै होस् एटलिस्ट मलाई भन् कि म तेरो आसमा यहाँ नबसौँ भनेर, बुझिस्? That's all.
बुझ्यौ मैले भन्नु खोजेको?
होइन, नेचर सबैको आफ्नो आफ्नो हुन्छ, तर मैले चाहिँ हाम्रो रिलेसनसिपलाई जोडेको हो क्या, मतलब जोडेको भन्नाले पुरै त्यहाँ जोड्नु खोजेको होइन, बट त्यो वाला सिचुएसन चाहिँ मसँग नआओस्, मलाई चाहिँ त्यस्तो खालको रिलेसनसिप मन पर्दैन म्याग्नी भन्नु खोजेको मात्रै हो क्या।
हो, जोडेको मतलब चाहिँ
तिमीले रबिनाको कुरा सुन्यौ, रबिना कति हट भएर भनिरहेको थियो होइन, आफ्नो कुराहरू कसरी सेयर गरिरहेको थियो होइन, अनि तिमीले चाहिँ अब त्यहाँबाट के सिक्यौ त, तिमीले के सिक्यौ ल भन त, रबिनाको कुराबाट चाहिँ तिमीलाई के फिल भयो आफ्नो आत्मामा चाहिँ?
देखेँ मैले, फिल गरेँ। कस्तो के फिल भयो? उनीहरूको रिलेसनसिप फाल्टै कुरा हो, हाम्रो फाल्टै कुरा हो।
मतलब फाल्टै कुरा हो, बट उसले आफ्नो कुरा सेयर गर्दाखेरि तिमीलाई टच त भयो होला नि, लाइक कति धेरै त्यसले टर्चर दिइरहेको छ, एउटै कुरा गरेको गरेकै छ, गरेको गरेकै छ, लाइक
अलिकति त्यही त नराम्रो चाहिँ लाग्यो मलाई पनि।
तिमीले त्यो वाला चाहिँ मलाई युज गर्न सक्छौ कि सक्दैनौ? तिमीले त्यो आफू लाइक तिमी मन्दिप, म रबिना, बुझेनौ?
यस्तो के फर्स्ट अफ अल म मन्दिप होइन है, अनि मन्दिप म होइन।
ए न
त्यो कुरा तिमीले चाहिँ के कसरी पोइन्ट आउट गरेको?
त्यही
पोइन्ट आउट गरेको होइन क्या, तिमीले चाहिँ त्यस्तो गर्छौ कि गर्दैनौ भनेर क्वेसन गर्न खोजेको क्या, लाइक मन्दिपले जुन वेमा रबिनालाई गर्यो।
ए बाबा यता सुन, अनि यता सुन, यता मेरो कुरा सुन। अब त्यो सिचुएसन क्रिएट भयो भने इक्जाम्पल
मैले त अहिलेसम्म केही बुझेको छैन। यो भ्यातलुङ्गे चाचा त पढे लेखेको बुद्धिमान छ, मा कसम झुट बोलेको होइन, धेरै नै ट्यालेन्ट छ यो मान्छे। यो मान्छेले कसरी यिनीहरूको लभ कसरी पऱ्यो होला मैले अहिलेसम्म बुझ्न सकेको छैन। जसले जे भने नि भ्यातलुङ्गे चाचा डिजर्भ्स बेटर।
पनि फोन गरेर सुनाइदिएर त अनि यो त
सक्सेस। यहाँ घुर्की देखाएको छ, देखाउँछु भने होला त्यहाँ
कुरै बुझ्दिनँ त्यो ल्याक्सी, अनि बुझाउन नसक्नेलाई बुझाउन सकिँदैन क्या।
तेरो घुर्की त्यहाँ कसैले नै हेर्दैन। Go and wash
You are just being sensible. Like भ्यातलुङ्गे चाचाले के भनिरहेको थियो, रबिनाको मात्रै कुरा सुनेर हुँदैन, मन्दिपको नि कुरा सुन्नु पऱ्यो, किनकि रबिनाले पनि एक्स बोयफ्रेन्ड अथवा बोयफ्रेन्डको केटालाई लिएर घुम्न गयो कि भन्ने कुरा आइरहेको थियो। उता मन्दिपको पनि कुरा सुन्नुपर्छ भन्दाखेरि तेरो दिल नै छैन, त्यहाँनिर रबिनाको आँसु हेरिनुहोस् भन्छ, त्यो सेन्सिबल कुरा हो। दुईजनाको कुरा सुन्नु पऱ्यो नि, को गलत को सही सुन्नु पऱ्यो नि। त्यो भ्यातलुङ्गे चाचा धेरै बुझ्ने मान्छे छ है, मैले थाहा पाएअनुसार। उनीहरूको लाइफमा हामीले केही भन्नु भएन, दुईजनाको सधैँ सधैँ राम्रो होस्, बिहे नै होस्। सोबाट त अब के हुन्छ के हुँदैन हामीले हेर्दै गइहाल्छौँ। तर कुरा बुझ्दिनँ, ल्याक्सीले चाहिँ कति कुराहरू बुझ्दै बुझ्दिनँ, जति बुझाए पनि बुझ्दिनँ, त्यो नबुझ्ने खालको छ।
the dishes भन्दैन, जा बाडा माझ। त्यही त गर्छ त, के गर्छु भन।
होइन?
जसरी मन्दिपले कुरा बुझ्दैन त्यसरी ल्याक्सीले कुरा
त्यस्तै
मलाई त अब जानै मन लागेन।
बुझ्दिनँ। मन्दिप र ल्याक्सी एउटै एउटै हुन्।
अझै भाषण दिउँ क्या, मन लागेन? एकछिनको हो त्यसले 5 मिनट। मन नलागे नजा नि त। नजा भनेको चुप लाग्छ। जा जा, तँलाई जानुपर्छ, रोक्दिनँ म कहिले पनि, जानै पर्छ थाहा छ, बट कुरामा मेन्टली प्रिपेयर भएको छैनस् त यो कुराहरूको लागि।
छु, तर पनि डर लाग्छ।
म तँलाई मोटिभेट गर्नु किन, मोटिभेट पनि गरे हो, सँगैसँग फिलिङ पनि सेयर गरे हो। लाइफ अहेड राम्रो हुन्छ, धेरै कुरा देख्छस्, धेरै कुरा सिक्छस्। त अहिले जुन यो नक्कली फुच्ची भएर बसेछस् नि मसँग, त्यो भएको छस् त फर्केर आउँदाखेरि अलिकति mature, you'll be now you're a girl, teen age टाइपको गर्ल छस् होइन, you'll be a woman, classy woman.
4-5 वर्ष बसेर आउँदा त हो नि मेच्योर्ड भइहाल्छ नि।
तेरो अहिले त्यो कपडा सपडा त्यही झिलिमिली त्यस्तै खालको छ त। You're a girl now, you'll be a woman, you'll be a classy woman.
झिलिमिली where is झिलिमिली?
फर्किँदाखेरि ए के हो सबै यो
This is not झिलिमिली।
कुरा सुने, कुरा टपिक त्यो होइन, के भन्छ, युल बी अ वुमन, अलिकति अन्डरस्ट्यान्डिङ हुन्छ होला, तेरो एटिट्युड पनि अलिकति कम हुन्छ कि, अलि दुःख पाएर अलिकति कम हुन्छ कि, अन्त के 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 भनेर चाहिँ मान्छेलाई त्यो पनि 100% कम हुन्छ, अलिकति हम्बल हुन्छस्।
त्यही पनि
मलाई थाहा छ नि त, because I been, म निस्किँदाखेरि काठमाडौँ छोड्दाखेरि कस्तो एरोगेन्ट गाई थिएँ, म फर्किँदाखेरि कस्तो हम्बल भएर मलाई थाहा छ नि त। अलिकति मलाई पनि सजिलो हुन्छ होला बिस्तारै अन्डरस्ट्यान्डिङ भएको होइन। जे भने कि जा म जान्छु म जान्छु भने त गर्दैनस् होला, मलाई घर जान्छु भन्नु, त्यहाँ त मुझे घर जाना है भनेर रोए पनि कसैले पुऱ्याउँदैन ब्रो, रुनी बस्ने। तर होइन, मोरओभर त्यो बाहेक पनि हेर खुसी हुन्छ, तेरो फ्युचर बन्छ, राम्रो हुन्छ है।
अब त्यही हो क्या कुरा, अब के थाहा हुनुसक्छ कि बा भन्ने कुरा पनि हो।
कस्तो हुनसक्छ कि बा भन्ने।
अब म रोसिकाले त्यो सुनाइदियो होइन, अब त्यसै त रोसिकाले पनि सुनाएको होइन होला, त्यसै त भन्दैन होला रोसिकाले पनि।
त्यही त रोसिकाले नदेखि त कहाँ भन्छ त नि, त्यत्तिकै कोही केटासँग घुम्न गइरहेको छ।
कस्तो तिमीले त अघि म मन्दिप होइन भनेको होइन, अहिले मन्दिप जस्तै खालको कुरा गर्छौ त फेरि।
होइन यस्तो क्या उसको पोइन्टबाट मैले सोचेर कुरा गरेको, त्यसो त तिमी
भ्यालुङ्गे चाचो, you're just being sensible, तपाईँ एकदमै राइट हुनुहुन्छ, तर तपाईँ केमा गलत हुनुहुन्छ म भनिदिउँ। भ्यालुङ्गे चाचो, तपाईँले आफ्नै बुढी अथवा आफ्नै गर्लफ्रेन्डलाई बुझ्नै भएन। तपाईँलाई थाहा छ त, ए यार सम्झाएर सम्झिन्न, बुझाएर बुझ्दिनँ, अनि बुझाउने नै होइन नि, चुप लाएर बसेकै राम्रो कि जिन्दगीभर चुप लाग्ने हो, सम्झाएपछि यहाँ आफ्नै कपाल फाइट झरा पर्छ। ल तपाईँहरूको कुरा म त्यत्तिकै स्किप हान्छु र, तर भ्यालुङ्गे चाचासँग चाहिँ मलाई केही प्रब्लम छैन है। लाइक उसले मलाई जे भने पनि जे नगरे पनि होइन, भ्यालुङ्गे चाचा अलिक दिमाग भएको मान्छे छ क्या, दिमाग भएको, लास्टै दिमाग भएको मान्छे छ, यो पढे लेखेको पनि छ अनि कुराहरू पनि बुझ्छ क्या भ्यालुङ्गे चाचाले चाहिँ। ल्याक्सीले कुरा बुझ्दै बुझ्दैन, यति कुरा बुझ्न भ्यालुङ्गे चाचालाई कति गाह्रो भयो भन्ने कुरा हो।
हिँड्दैमा बोल्दैमा देख्दामा
ल्याक्सीलाई ल
मैले त्यही त भन्दैछु,
भेट्दैमा चाहिँ के भयो
यहाँनिर भ्यालुङ्गे चाचाले ल्याक्सीलाई राम्रो कुरा बुझाउनु खोज्यो भने यहाँ भ्यालुङ्गे चाचाकै नै ब्रेकअप हुन्छ अहिले हेर्दै जानु।
त?
मैले त्यही भन्दैछु। त्यसै
सेम गोज फर you है। यता तपाईँलाई कोही मन परिहाल्यो भने पनि, I hope त्यो त नहोस् कि, तर पनि मन परिहाल्यो भने don't cheat on me, just tell me भन्ने कुरा हो कि। Because मलाई त्यो लाइक ए मलाई त फेस गर्न मन लाग्दैन, अनि जे हो त्यही भनिदिएको राम्रो जस्तो लाग्छ क्या। मेरो पछाडि झुटो बोलेर त्यो गर्नुभन्दा पनि बरु मेरो मुखैमा भनिदियो भने it will be good for me to move on भन्ने कुरा हो क्या। एटलिस्ट त्यसले मलाई भन्यो नि त, ल मन त हो बदलिन सक्छ नि त होइन, नेभर नो, नहोस् भन्ने कुरा हो, तर भइहाल्यो भने पनि जस्ट let me know.
हो,
अब तेरो लागि के छ भन्दाखेरि यस्तो क्या,
अनि म कहिले पनि चेन्ज हुँदैन, त्यो जोसुकै आओस् कि I never change.
change हुँदिनँ भनेर चेन्ज नहुने होइन क्या, मान्छेलाई सिचुएसनले, परिस्थितिले अनि त्यो ठाउँले चेन्ज गराइदिन्छ क्या। रोसिके भनेको जस्तो हुँदैन यो कुरा, डक्टरलाई थाहा छ, रोसिका बच्चा छ, रोसिकालाई थाहा छैन।
अनि मलाई जहिले पनि तपाईँ नै चाहिन्छ। It's not like कि अरूले कसैले मलाई साथ दियो भन्दैमा म तपाईँलाई बिर्सिहाल्छु हुन्छ नि, उनीहरूसँगै गइहाल्छु भन्ने होइन कि। त्यो
ठिक छ। अब यस्तो हो क्या, तँलाई मलाई अलिकति ट्रस्ट गर्न गाह्रो होला गिभन my history, अलिकति प्लेयर टाइपको भएर। त तैँले नोटिस गरेको छ भने म सिङ्गल हुँदाखेरि म जहिले पनि भन्छु कि सिङ्गल हुँदा अलिकति छु, तर म एकजनासँग भएपछि आम कमिटेड भन्ने क्या। बुझिस्, तँसँग त it has gone next लेभलसम्म नि त, it's just not relationship, त्योभन्दा अझ अगाडि बढिसक्यो भन्ने कुरा हो नि त, बुझिस्। त्यो हो, we see things together. मेरो टी सर्ट बिग्रिन्छ कि आँसु नजान, तेरो आँसु मात्रै भयो भने त मेकअपवाला आँसु बिग्रिन्छ क्या।
टी सर्टको चिन्ता छ, गर्लफ्रेन्ड अस्ट्रेलिया गएर उहाँ अर्को बोयफ्रेन्ड बनाउने भन्ने चिन्ता छ, कति चिन्ता छ
नबिर्सिनु है।
अब I might turn out to be type of player देख्ला कि छुइनँ भन्छु।
बिचरा डक्टरलाई।
I wait for you, all of the things communicate गर्ने हो सबै कुरा। मेन कुरा कम्युनिकेसन हो। त्यहाँ गएर पनि यहाँ त्यो घमण्डी जस्तो म मेसेज गर्दिनँ, म रिप्लाई गर्दिनँ, म घर पुगे पनि भन्दिनँ, म फोन पनि उठाउँदिनँ भन्यो भने चाहिँ सक्यो। त्यही भएर सक्यो। यहाँ त मसँग रिसाएर फोन नउठाउने, मेसेज रिप्लाई घर पुगिस् कि नै भन्दा रिप्लाई नगर्ने, अब त्यो त्यहाँ गऱ्यो भने चाहिँ सक्यो। मेरो दिमागमा एउटै कुरा मात्रै आउँछ, फोन सोन उठाएन यताउति गऱ्यो भने केटा मान्छेको दिमागमा त्यही आउँछ।
तिमी चाहिँ यहाँ चाहिँ उयो नगर,
हो त्यही हो,
त्यस्तो खालको कुराले म रिलेसन तोड्दिनँ पनि।
यस्तो नहोस् उस्तो नहोस् भनेर भन्छ मलाई भयो।
तिमी को केटीसँग बाटोमा हिँडिरहेको थियौ भने क्या मैले तिमीलाई छोड्छु त, अब जाऊ उता मसँग नबोल भन्छु होला त नि। कस्तो कुरा गरेको।
त्यो त हो, बसेर कुरा त गर्नुपर्छ, त्यो फाल्टै कुरा हो।
कुरा गर्नुपर्छ, कुरा क्लियर गर्नुपर्छ।
त्यो बसेर कुरा गर्ने पनि
हो हो सही हो सही हो सही हो। नमस्ते राजा रानीको बारेमा म रियाक्ट गर्दिनँ, यिनीहरूले पनि धेरै नै एउटै कुरा गरे। अब हामीले यहाँनिर के हुने छ भने जोयाले फेरि के भन्छ यहाँ, जोयाले त केही न केही त भन्छ जोयाले। यहाँ हेरौँ है त जोयाको एन्ट्री पछिको कुरा गरौँ ल।
किन हान्दै हिँडेको बट्टाइ?
बट्टाले कुटी
जाडो।
को आयो
खै बट्टाले कसरी बट्टाको एन्ट्री
टिचर बाँचुन्जेलसम्म सबै स्कुलै स्कुल हो, सिक्दै जाने
हो। त्यसो त म टिचर तिमीलाई सिकाइरहेको छु अहिले कुरा गरेर।
टिचर हो सिकाइरहेको
को आयो?
टिचर चाहिँ यहाँ के भन्छ आफू नै ए यसलाई
जाडो।
कुरा गरेर बेला जोयाले ढकालेर हिँडिदिरहेको क्या,
किन हान्दै हिँडेको बट्टाइ?
ए लाग्यो?
अनि यसको पुरै सिना फाडेर
दुइटाले हानेर हिँडिदिरहेको।
सिना ठुलो छ नि त, छाती ठुलो छ भनेको।
अनि छाती त ठुलो छ त नि, छ त नि जोयाको छ त छ। अनि यो सिमेन्टी बोक्ने जस्तो घा यो टाउको यो ऊ चाहिँ किन बाँडेकी नि जोयै,
विचार गर्दैछु।
रविनाले के भन्यो तपाईँलाई?
फेरि छाती ठुलो छ भने
रविनाले के भन्यो उनीहरूको बारेमा, रिलेसनको बारेमा मन्दिरको हो?
कुन चाहिँ बारेमा? सबै
सबै
तपाईँलाई चाहिँ के लाग्छ?
मन्दिप गलत
अहिले त्यही कुराको डिस्कस भइरहेको हो क्या हाम्रो।
यसलाई त मन्दिप गलत लाग्छ नि, मन्दिपसँग यसको 36को आँकडा छ, 36को आँकडा सही छैन ल भन्नुहोस् आफै।
अनि
त्यो मन्दिपलाई मन त पराउँदिनँ, त्यो जोयाले त्यही सहदिनँ।
अरे कहाँबाट त्यस्तो कुरा गरेको तिमीले चाहिँ? त्यो हुँदै हुँदैन नि, भनेको त्यो हुँदै हुँदैन नि,
के के हुँदैन?
होइन क्या, अर्कै कुरा गरेको क्या। जस्तो अब रविनाले सुनायो नि त यस्तो यस्तो भएको थियो मन्दिपको बारेमा, अनि तँलाई त भने होला नि त, अनि त्यही वाला कुरा चाहिँ उसलाई गरेको क्या, लाइक मलाई चाहिँ यस्तो खालको मन पर्दैन भनेको।
अर्कै कुरा हो क्या। कसैलाई पनि मन पर्दैन नि, सोल्टीलाई मन पर्छ त्यस्तो त मन पर्दैन नि, हो त्यही हो,
म त यहीँ माठेर मारिदिन्छु पो त त्यसलाई त।
कसैलाई पनि मन पर्दैन। त्यो सिचुएसन क्रिएटै नहोस् बसेर।
त्यही त भनेको त मैले तिमीलाई।
एक्ज्याक्टली। अब त्यस्तो क्रिएट भयो भने पनि बसेर सर्ट आउट गर्ने, कुरा सकाउने।
मतलब रबिना र मन्दिपको पनि कुरा मिलिहाल्थ्यो नि। सुरुमा त मन्दिपले 4 दिन किन नबोलेको राम्रोसँग क्लियर गर्नु पऱ्यो, रबिनाले को केटा लिएर गयो कि हो रोसिकालाई नै बोलाएर कुरा क्लियर गर्नु पऱ्यो। ल भन त मेरो बोयफ्रेन्ड ल्यायो मैले अस्ति भनेर क्लियर गर्नु पऱ्यो, को केटा ल्याएको भनेर फोटो देखाउनु पऱ्यो, त्यो एक्स बोयफ्रेन्ड होइन भनेर प्रुभ गर्नु पऱ्यो। It's simple as that. देख्ने बित्तिकै छोडिदिनुपर्छ, ए कुरै गर्नुहुन्न, एक बोल्नुहुन्न भनेर भ्यातलुङ चाचोले कहिले भने आएर उसले पनि त्यही त भन्ने, मन्दिपको पनि कुरा एकचोटि सुनिदिनुपर्छ, उसको कुरा ठिक छ त, मान्छे त पढा लेखेको ट्यालेन्टै हो। कहाँ फस्नुभयो चाचो, कहाँ फस्नुभयो तपाईँ, अब के भन्नु?
मलाई त रबिनाको कस्तो माया लागेर आयो साँच्ची भनेको, कस्तो हुन्छ नि योसँग पो राम्रो रिलेसन हुन्छ कि त्योसँग पो हुन्छ कि भन्नु।
अहिले चाहिँ माया लाग्यो, पहिला त हाना गर्नु खोज्थ्यौ त तिमीहरू।
पिसाबले चापे।
सधैँभरि त्यही भन्दैछु त तिमीलाई, गो विथ the flow भन्यो नि, त्यस्तो खालको हुँदैन क्या, ड्रामा सबै थोक हुन्छ लाइफमा भनेको।
होइन, उयो रबिना पनि अब साथी सोचेर नै भन्यो हामीलाई होइन, त्यहाँ न त त्यो त प्राइभेट कुराहरू हो नि त।
यस्तो क्या, कोही मान्छेलाई चाहिँ लाइफमा सुरुमा हामीले झट्ट देख्ने बित्तिकै वा यो त कस्तो काइन्ड हो, my God यसको मन त कति सफा भनेर भनिन्छ, अनि भरे चाहिँ त्यसकै चाहिँ कालो मन कालो बेउरा हुन्छ, त्यसकै थाहा हुँदैन नि त, चिनिँदैन, पछि चिनियो नि त
अझ मन्दिपले त मलाई के भनेको थाहा?
के भन्यो
यसरी
को राम्रो को नराम्रो।
को आइपुग्यो फेरि मन्दिपै आइपुग्यो, झ्याप्ले हो कि मन्दिप त्यो
के भन्यो?
मन्दिपले कि यहाँ बसेर होइन मलाई पाठ सिकाएको अरे क्या, के अरे यसरी थाहा छ केटी 10 जनासँग गएर बसे पनि केटाले it's okay भन्छ अरे, it's okay भन्छ अरे, तर केटी 10 जनासँग, तर केटा 10 जनासँग गयो भने केटीले न्याङ गर्छ अरे कि।
झ्याप्ले accept गर्छ अरे, त्यो त गर्दैन, त्यो जे पाए त्यही रिजन दिएर मन्दिपले
त्यस्तो सिकाएर गएको कि मलाई त पागल।
अनि यो त पोइन्टलेस कुरा हो
के सिकाएको?
त्यही त, अन्त के सिकिस् तैँले चाहिँ यहाँबाट
हो रबिना
अब के
के सिकिस्?
र उयस मन्दिपको हो।
अब म 10 जनासँग गयो भने नि मेरो बोयफ्रेन्डले मलाई एक्सेप्ट गर्छ भने।
त्यही भएर म के भन्छु भने सिकाउने त्यसले हो जसले जानेको छ।
अनि अब
जस्तो भ्यातलुङ र ल्याक्सीको रिलेसनसिपमा जान्ने को 100% भनिदिन्छु, आँखा चिम्लेर भनिदिन्छु, कहाँ साइन हान्ने हो साइन हानिदिन्छु। भ्यातलुङको चाचो धेरै जान्ने छ, धेरै बुझ्ने छ, उसले सिकाएको कुरा बुझ्यो भने ल्याक्सी र भ्यालुङ चाचाको रिलेसनसिपमा कहिले झगडै हुँदैन, उनीहरूको एकदम राम्रो चल्छ। तर यहाँ सिकाइदिन्छ कसले? ल्याक्सीले। प्रब्लम त्यहाँ छ। जोया त बुझ्ने छ है, जोया त फेरि बुझ्ने छ, I don't know. त झ्याप्ले पनि बुझ्ने नै छ, यिनीहरू त जिस्किन्छ नि त्यो एकअर्कालाई, त्यो जिस्केर भन्छन् यिनीहरूले, सिरियसली भनिरहेको हुँदैनन्।
अब रविना पनि हो कि होइन के थाहा प्रुभ होइन?
मैले त्यही भनिरहेको छु।
त्यही भने अब अस्ति के कुरा भएको थियो भन न, त्यहाँ रविनाले केटा लगेको थियो एकजना उसको कजन भन्ने,
हो ल यहाँ सुन्नु सुन्नु,
ए मुला त्यही कुरा त
के कुरा भएको त्यो अब रविना।
बरु यहाँनिर झ्याप्लेले भने सत्य कुरा झ्याप्लेले ट्याक्कै भनिदिन्छ हेर्न यहाँ आखिर रबिनाले के गरेको रहेछ यहाँ सुन्नु है।
अब म 10जनासँग होइन नि, मेरो बोयफ्रेन्डले मलाई एक्सेप्ट गर्छ भने।
अनि अब त्यो अब रविना पनि हो कि होइन के थाहा प्रुभ होइन?
मैले त्यही भनिरहेको छु।
यही हो।
त्यही भने अब अस्ति के कुरा भएको थियो भन न, त्यहाँ रविनाले केटा लगेको थियो एकजना उसको कजन भन्ने।
ए मुला त्यही कुरा त हो त।
अनि सुन न, अनि यहाँ अनि त्यो पठाऊ अरे मन्दिपले, त्यो मन्दिपले भनेको थियो कि होइन, मन्दिपले भनेको कि ल तेरो बोयफ्रेन्ड होइन भने फोन गर्नु लाग्दैन त्यो केटा भने, तर रविना मानेन कि।
अँ मानेन अरे, किन मानेन त ल भन्नु।
तिमी नै हौ, तिमी नै हो भने जस्तो
अब रबिना पनि गलत हो कि होइन ल भन्नु। खालि अनि त्यो सबै मिलेर मन्दिपलाई पेलेर हुन्छ। रबिनाले पनि त त्यो केटा लगेकी थिए रे कजन भनेर, अनि त्यो केटै होइन, त्यो त एक्स बोयफ्रेन्ड हो कि खोइ बोयफ्रेन्ड हो भन्ने हल्ला छ अरे। अनि त्यत्रो हुँदाखेरि त केटाले पनि त यार के हो यार, एक्स जतिखेर नि एक्ससँग जाने त्यो रबिना चाहिँ मन्दिपसँग हुँदा डक्टरसँग जाने, डक्टरले एक्सेप्ट गरेन अब पुरानो एक्ससँग गइदिने होइन, दाइ हो भाइ हो भनी नचिनाउने चाहिँ किन त, के हो कारण के हो? रबिना नि खासै गतिलो केटी होइन नि फेरि, यो कुरा बुझाइरहेछ भ्यातलुङ र उसले के अरे झ्याप्लेले पनि त्यो कुरा बुझेको रहेछ ल हेर्नु, झ्याप्ले पनि कति बुझ्ने छ ल हेर्नुहोस्। पढे लेखे मान्छेको कुरा अर्कै हुन्छ कि, अब कोही कोहीलाई बुझाउनै सकिँदैनन्, कस्तो मान्छेलाई बुझाउन सकिँदैन। मन्दिप एजुकेसन कम, ल्याक्सी एजुकेसन कम, को छ अर्को, जोया एजुकेसन कम, यिनीहरूले पुरै बुझ्दैनन्, यिनीहरू पुरै फिलिङ्समा जान्छन्, यिनीहरू पुरै इमोसनमा जान्छन्, त्यत्रो रोको देख्दैनस् भन्छन्। त्यस्तो भन्ने होइन, दुईतर्फी कुरा बुझेर प्रब्लमलाई सर्ट आउट गर्ने हो। अब भारतमा जाँदा कति पढे लेखेको छ त्यो मान्छे लास्टै ट्यालेन्ट छ, किनकि मलाई एकचोटि 2-3 पेज इङ्ग्लिस मेसेज आएको थियो, त्यो मान्छे लास्टै पढे लेखेको छ भने मैले थाहा पाइहालेँ त्यतिखेर होइन। त्यो म त्यति बुझ्न मलाई गाह्रो हुँदैन। That message was not from Lexi, that message was from भ्यातलुङ्गे चाचा, अर नभए पनि कसैले सिकाइरहेको थियो लेक्सीलाई, त्यो मलाई जुन मेसेज आएको थियो त्यो इङ्ग्लिसमा आएको थियो 3-4 पेज। त्यति त्यो स्पेलिङ आउँदैन, त्यो मलाई थाहा छ कोही मान्छेले लेख्न सक्दैनन् भनेर। तर भने त मैले डक्टर पढे लेखेको छ, डक्टर एकदम पढे लेखेको छ। रोसिका हेर्नुहोस्, रोसिकाले बुझ्छ नि, खाना नपकाउन मान्ने हो उसले, तर बुझ्छ, पढे लेखेकी छ। अनि कस्तो लाग्यो तपाईँलाई? अब रबिना नि पढे लेखेको छ, तर रबिना चाहिँ अलिक कस्तो भने उसको चाहिँ के प्रब्लम रहेछ भने उसको चाहिँ मेन्टल ट्रमा, खालि एक्सतिर जाने खालको ट्रमा। अनि झ्याप्ले पनि पढ लेखेकै छ, नपढ लेखेको मान्छेलाई बुझाउन गाह्रो हुन्छ क्या, किनकि उनीहरू त्यो इमोसनल्ली सोध्छन्, के राइट के रङ प्र्याक्टिकल्ली त्यो सोच्नै सक्दैनन्, किनकि त्यो बुद्धिको विकासै भए हुँदैन क्या। त्यही भएर एजुकेसन is important. आफ्नो बच्चाहरूलाई तपाईँहरू खाइ नखाइ भए पनि पढाउनुहोस्, भविष्यमा आफू जस्तो भए पनि आफ्नो बच्चालाई चाहिँ आफू जस्तै नबनाउनुहोस्। हाम्रो बाबामाले, मेरो बाबामाले पनि पढ्नु भएको छैन धेरै, होइन, किन झुट बोल्नु, तर मलाई चाहिँ पढाइदियो क्या, मलाई चाहिँ राम्रो ठाउँमा हालेर पढाइदिएँ, राम्रो गर्दा अहिले मैले त्यही फ्यामिलीलाई मैले अहिले राम्रो गरेको छु। अहिले मेरो बहिनी अस्ट्रेलिया, मम्मी पनि अस्ट्रेलिया जानुभएको घुम्न, म यहाँ छु, युट्युब गरेर खान सकिरहेको छु, नत्र म पढाएर पनि खाएकै हो होइन, पढाएर पनि म 50-60 हजार 1 लाख कमाउने मान्छे हो। सो जे गरेर भए पनि, नखाएर भए पनि म के भन्छु भने राम्रो एजुकेसन, शिक्षा दीक्षा चाहिँ दिनुहोस् आफ्नो बच्चालाई, भविष्यमा उसले राम्रो डिसिजन लिन सक्छ, राम्रो केही न केही गरेर तपाईँको भविष्य चेन्ज गराउन सक्छ, त्यो गराउन सकिन्छ क्या। भनेपछि एजुकेसन is important भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
होइन। अन्त एउटा कुरा तँलाई थाहा छ, म झुट बोल्दै बोल्दैन। मैले कसैलाई झुट बोल्नुपर्छ मलाई लाग्दै लाग्दैन। म जे हो त्यही हो, म जे छु त्यही छु, म जस्तो हो त्यस्तै हो, बोले बोल्न मैले पाक भन्ने खालको हो। तँलाई पनि झुट सुट केही बोल्दिनँ, टेन्सन
त्यही भएर त्यस्तो साथीहरूको सँगै चाहिँ नगर्नु है म उता गएपछि।
त्यो सिङ्गल भएर हो नि त।
अझ बिगार्छ नि त म उता हुँदा।
म बिग्रिन्छु, अहिलेसम्म बिग्रेको छु म।
तेरो केटी बाहिर छ, जाम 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 भन्छ साथी नि त्यस्तै हो अनि।
अन्त म जान्छु होला त, जब नि त्यहाँ केटी भेट्ला, खैरेहरू आउला, लाइन हाल्ला भने म त लामो दिन्छु नि फेरि।
जान सक्नुहुन्छ नि त। म त्यस्तो छुइनँ, म त्यस्तो छुइनँ।
ए अँ हजुर सवित्री साथ के अरे सवित्री रे साथ क्या मलाई भन्न नआएन सती सावित्री, म चाहिँ जे के अरे त्यो डेभिललाई के भन्छ,
अनि हजुर त प्लेयर, अनि म त very loyal, loyal with one.
अनि अब यिनीहरूको रिलेसनमा केही प्रब्लम नै आउँदैन, किनकि दुइटै बुझेका छन्, दुइटैले एकअर्कालाई बाउन्ड्रिजहरू थाहा छ, रेस्पेक्टहरू थाहा छ।
ठिक के अरे लोयल बोकिनी भने जस्तो के जोयल।
जोया त लोयल भयो किन
नजानु है त्यो साथीसँग।
म जहाँ साथीहरूलाई त भेट्नुपर्छ यार, त्यो अलग कुरा।
भेट्नुपर्छ तर त्यस्तो त्यो केटी खोज्ने साथी होइन।
त्यस्तो केटी खोज्न म जाँदिनँ नि त, मेरो गर्लफ्रेन्ड भएपछि म किन केटी खोज्नु, मलाई चाहिँदैन नि केटी। हावा कुरा नगरे फेरि। तँलाई अस्ति मैले प्रुभ गरेँ त, फोन गरेर म घर फर्किएँ भने साथीहरू बस, साथीहरूले के गर्छ उनीहरूको कुरा हो नि त, उनीहरूले के गर्छ कहाँ गर्छ it's up to them, उनीहरूको लाइफ हो। बट म के गर्छु, मेरो गर्लफ्रेन्ड छ, म घर गएर सुत्छु। बाहिर पार्टी सार्टी गर्नु क्लब सब 4-5 वटा गएँ, जाउन्जेलसम्म गयो। अब उनीहरू होटलमा बस्ने, केटी चाहियो ल जा बस, क्लबमा भेट्यो, साथीहरूसँग जान्छ, ल तिमीहरू म चाहिँ घर गएँ, बाई बाई भने सक्यो।
Very good, very demure.
थाहा छ मलाई मेरो लिमिटेसन थाहा छ भन्ने कि मलाई के गर्ने के नगर्ने त्यो थाहा छ। त्यो गरेर टेन्सन नगर, ढुक्क बस एकदमै। पहिला कुरा पासको कुरा छोडिदियो, ढुक्क बस। म कतिको ढुक्क बस्नु, मलाई फेरि टेन्सन भएर मर्छ होला।
त्यहाँ बाहिर गएपछि चाहिँ टेन्सन हुन्छ नि, कसले च्यापिदियो भनेर आफ्नो गर्लफ्रेन्डलाई अर्कोले च्याप्दा टेन्सन हुन्छ नि त यार।
लङ डिस्टेन्स टाउको दुखेर लाग्छ मलाई
डक्टरको कुरामा म 100% सहमत।
अब तैँले मलाई भरोसा दिनु पऱ्यो, सब तेरो हातमा छ। तैँले मलाई कतिको भरोसा गर्छ त्यो मेरो हातमा छ। मैले जति राम्रो गर्छु त्यति नै you can trust me, त्यति नै मलाई पनि चाहियो तेरो तर्फबाट।
I'm very loyal, थाहा होला नि।
मुखले लोयल भन्ने हुँदैन, त्यहाँ गएर त्यहाँ गएर म घर पुगेँ, म यता अपडेट त गर्नु पर्यो, मलाई थाहा हुनु पऱ्यो नि।
मुखले होइन, व्यवहारले नि। अभियसली I update you नि त, म यता छु उता छु भनेर, म यस्तो फ्रेन्ड सर्कलमा छु ल, म केटीहरूसँग तर म भन्छु नि त होइन। It's not like म लुकाउँछु त्यस्तो होइन नि त।
हो त्यही भने
त्यही हो।
त्यही हो, त्यही
मलाई मिस गर्नुहुन्छ?
मिस शब्द पुग्दै पुग्दैन क्या, मिस भन्दा चाहिँ ठुलो शब्द कुन छ?
Miss you.
Madam principal हो क्या, म्याडम प्रिन्सिपल भन्ने त्यति धेरै क्या।
अनि अब त्यो केटा बोयफ्रेन्ड नभएको रबिना मान्दैन त।
तँलाई किन चासो?
हेर्नु न, यो पुरै आफ्नो केटीको लुकाउने क्या, त्यो आफू यिनीहरूले कस्तो हुँदो रहेछ केटीहरू पनि एउटा साइड चिक्स घुमाउन पाउन भन्ने खालको। यो जोया पनि त्यस्तै खालको हो हेर्नुहोस्, एउटा साइड चिक्स होइन दुइटै ताल पऱ्यो दुइटा घुमाउन पाऊँ, बोयफ्रेन्ड हुँदा हुँदै अर्को बोयफ्रेन्डको ज्याकेट खोल्न पाऊँ भन्ने खालको हो यो। अनि रबिनालाई सपोर्ट गरेर आएको छ। के भनेको छ र झ्याप्ले भ्यातलुङ्गे चाचाले के भने भनेको चाहिँ के छ, एकचोटि दिमाग भएको मान्छे, बुद्धि भएको मान्छे हो भने एकचोटि सोच्नुहोस् के भने खान्। यदि रबिनाले अर्कै केटा लगेको, त्यो केटा कोही पनि होइन अथवा साथी हो, कजन हो, दाई हो भने ठिक छ, घुम्न पाउँछ क्या, दाजुभाइसँग गएर बस्न पनि पाउँछ, भोलि आउँदा पनि हुन्छ, भोलि मात्रै होइन 2 महिना गएर आउँदा पनि हुन्छ, आफ्नो दाई हो भाइ हो भने। तर प्रुफ गर्नु पर्यो, अथवा मेरो दाई चाहिँ यही हो भने चिनाउनु पर्यो, बुझाउन सक्नु पर्यो, भेटघाट गराउन सक्नु पर्यो। ल तेरो दाई हो भने कल गर भन्दाखेरि तर्केर भाग्ने, ए दौडिने फास्ट, अनि त्यसपछि दाइसँग हिँड्न नि दिएन यो साला टक्सिक केटा भन्दै उल्टै केटालाई दोष लाउने। यति कुरा क्लियर गरौँ भनेर बिचरा, यति कुरा क्लियर गरौँ भनेर भ्यातलुङ्गे चाचो र झ्याप्लेले भनेको जहाँ अब यति हो, यति कुरा क्लियर गरे हुन्थ्यो नि त, रबिनाको मात्रै कुरा सुन्नुहुन्न भनेर त्यो जोया पनि जङ्गेर रबिनाको कुरा किन सुन्नस् भने, त्यो ल्याक्सी पनि जङ्गेर रबिनाको कुरा किन सुन्नस्, यही भएर सुनिनँ।
कजन हो भनेपछि कजनै हो कि बुझिस् नि।
त्यही मैले त्यही भन्दैछु कि यस्तो कुरा गरेको कि
यो जोया पनि त्यही क्याटेगोरीको थियो है। यो जोयालाई
गर्नुपर्छ भन्ने पनि छैन।
छैन नि त।
समाउनु है, झ्यापले जोयालाई सम्हाल्नु। यो जोयाले लास्टै त्यो रबिना साथी हो भनेर अति धेरै सपोर्ट गरिरहेको छ। गलत साथी हो भन्दैमा गलत चिजलाई सपोर्ट गर्ने होइन,
छैन, त्यो हो, त्यो म पनि मान्छु।
अब म्याग्नेश्वरीसँग गयो भने अब मैले एउटा केटा लिएर
तर
अब यस्तो
मसँग चाहिँ किन जानु पर्यो? यस्तो क्या, दुईजना बसेर कुरा सर्ट आउट गर्दा हुन्छ भन्नु पर्यो।
मैले भन्नु खोजेँ कि होइन, मन्दिरलाई पनि त्यो कुरामा सेटिस्फ्याक्सन थिएन कि रबिनाले एकचोटि फोन गरेर भने त्यो
बुझाउन सक्नेलाई पो बुझाउनु नि।
त्यो जसलाई हुन्छ भाइ, जसलाई हुन्छ भाइ होइन, तर दुईजना बसेर कुरा गर्ने हो नि त, त्यो त ए गरेर हिँड्ने त होइन नि त।
मन्दिप पनि हो, त्यही मैले त्यही कुरा भनेको हो।
म त त्यो कलौडीलाई गल्ती देखिरहेको छु, किन भन्नु होला?
मलाई चाहिँ अलिकति त्यही लागिरहेछ।
तर त्यो कालीको चाहिँ मेन गल्ती हो है, त्यो काली त मलाई फेरि पद्दै पद्दैन, त्यो त ब्ल्याक
कालीको के गल्ती हो नि बिचरा, जे सत्य हो त्यही भनिदिने, उसले देखी होला र त भनी होला नि, नदेखिकन त भनिन होला नि त नि। यदि रोसिकाले गलत भनी कि हो, झुट जे पाए त्यही भनी कि हो भने ल रबिनाले मन्दिपलाई बोकेर रोसिकाको अगाडि गएर तैँले किन यसो भनिस् भनेर भन्न सक्नु पऱ्यो नि त। अब मन्दिप पनि रोसिकाको साथी हो, रोसिकाकै अगाडि रबिनाले अर्को केटा घुमाएको कुरा रोसिकाले भनिदिनु पर्दैन, रिलेसनसिप जस्तो कुरा हो। को केटासँग हिँडिरहेको थियो, को एकचोटि सोध है भने को के भनेर प्रुभ गर्नु सक्नु पऱ्यो नि त नि। नभनी नभनी घुम्दिने एकसँग कि के हो कि को हो कि कजन ब्रदर भनेर हुन्छ, कजन सिस्टर भनेर म नि घुम्न जाउँ, मेरो बुढीले दिन्छ दिन्छ हो भने यार।
अनि मैले ब्ल्याक कोब्रा साँच्चीकै निक्ल्यो होइन, मेरो बहिनी के गर्थ्यो त पहिला।
अब तिमीहरूले काम पायो होइन, खेती पायो होइन,
उसको त अझै पनि बहिनी नै हो।
तपाईँको लुगा लाउँछु ल गरेर लुगा पनि लाउँदै थिएँ नि।
ए बाबा, फेरि यसले चाहिँ लुगाको कुरा
त्यो हो नि, हो नि, लुगा पनि लाउनु दिन्थ्यो त, अहिले कुरा काटेर हिँडेकी छ।
अब उता त बेसी अब उता त लुगा अब लुगा साढे साढे भएपछि म साढे साढे भएको थिएन रे त।
खुलुत्त ला
यस्तो क्या भाइ, मैले भने त अघि तँलाई
त पातली हेरे त त्यसो नहिँड है, त्यसो हिँड्यो मसँग हिँड्ने काम नगर।
त्यही हो, अब छोडिदेऊ। अब
त्यस्तो सँगै हिँड्छु।
कोसँग फेरि कोसँग?
ब्ल्याक प्यान्थर नाम
ए रोसिकासँग नहिँड्ने फेरि।
यो पनि गएको थियो अरे त होइन, त पनि थिइस्
ए साँच्ची तपाईँ पनि जानुभएको थियो अरे
यही हो, यसले गरेर भाडेको, यसले गरेर भाडेको।
जोया नि गएको थियो रे, केटा बोकेर आएको थियो रे लुकाउन।
के भाडे मैले चाहिँ? ए
त्यो रबिना घुम्न जाने बेला त्यो केटा ल्याएको बेला यो जोया पनि गएकी थियो रे, त्यही भएर आफ्नो साथीलाई बचाउन खोजेकी छे, किनकि त्यो केटालाई त्यहीँ ल्याएकी थिए त नि, बचाइहाल्छ नि यसले आफ्नो साथीलाई। साथी साथीबिच त एकअर्कालाई बचाउने डिल हुन्छ नि त केटीहरूको, फेरि थाहा छ छैन।
मैले गर्दा भाडे कि झन् मैले के कुराहरू गर्न गएको थिएँ के
यो जोयाले त्यत्तिकै अन्धधुन्द सपोर्ट गरेकी छैन रबिनालाई। यो कुरा क्लियर गर, होइन भने रबिना पनि गतिले होइन होइन।
यो यस्तो छ नि यो होइन, मलाई अहिलेसम्म यसले घर लगेको छैन, उसले डक्टर लगेर यसले रोसिकालाई लगेर भात खुवाएको छ घरमा।
मन्दिपलाई मात्रै नराम्रो नभन, मन्दिप पनि गतिलो त छैन, त्यो टक्सिक छ, केटीलाई राम्रो ट्रिट गर्दैन, डक्टरको कुरा निकालेको निकालेको गर्छ।
घरमा?
तर रबिना पनि गतिले होइन, 2 दिन बोलेन, 1 घन्टा बोलेन कि एक्स च्याप्न जान्छ अथवा अर्को केटा च्याप्न जान्छ, त्यो चाहिँ सही हो र? यदि च्यापेको होइन भने प्रुभ गर्न किन नसकेको मन्दिपलाई? किन सँगै बसेर चारजना कुरा गर्न नसकेको? त्यो केटालाई भेटाएर किन भन्न नसकेको? अथवा रोसिकालाई भेटाएर किन कुरा क्लियर गर्न नसकेको? फोन गर भन्दाखेरि किन तर्केको, किन भागेको? यो सब चिजको जवाब चाहियो मलाई।
डक्टर त बक्सरमा लगाएर कुदिरहेको छ भने यस्तो गर्छ।
कहाँ
यसले भिडियो कल गरेको अस्ति, यसले मलाई भिडियो कल गरायो कि पछाडि त्यो को बोका जस्तो भने डक्टर रहेछ नि ल बक्सरमा।
कहिले
बोक्सरमा चाहिँ किन हिँड्न दिएको आफ्नो?
अँ
बोक्सरमा चाहिँ किन हिँड्न दिएको?
अझ साइडमा यसो हेरेको काली कलौटी पनि रहेछ।
रोसिका नि थियो नि त अनि
ए
अँध्यारो अँध्यारो बसेको थियो अगाडि देखेन, उज्यालोमा परेपछि देखेँ भन्ने लाग्छ मैले।
के भन्छ यार यिनीहरूले त?
तिमीहरू त्यहाँ किन गएको भनेको होइन, मासु भात खानु गएको अरे, घर खानु पाएन
कहिले
त अरूले मासु भात खुवान तल्लो घर गएर।
मासु भात खुवाउनु
खस्नु त बिचरा, अब के भयो त मासु
अब उसले दिदी
खुवाउँदैमा
साथी सोध्छ नि त उसले, डाटा लाग्छ।
मलाई डाहा लाग्दैन दाइ, अब डक्टर बक्सरमा छ, माथि पनि अब सिन्डी भेट्ला। आयो के हो यो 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 त्यो माथि सेक्सी भएर बसेको छ, वान पिस लगाएर सेक्सी भएर कलौटी त्यहाँनिर अब चुपुङ्ग परेर बसेको छ, धेरै डोज पुगेर हो कि क्या हो, भ्याक्सिन लगाएर के हो
ला
त्यो त मलाई थाहा छैन, म त ड्रङ थिएँ त्यतिखेर।
त हेर तैँले बिगारिरहेको सबलाई।
छ्यापले के के बोल्छ यार,
मलाई यहाँ रिस उठिसक्यो म।
यो कस्तो सोच त के भएर यस्तो भइदियो?
ए यसले बिगारे दिदी, यसले यो जस्तो फटा त कोही छैन संसारमा बाबा। यसले
किन बिगारेको मेरो भाइलाई हौ?
अब अरूले त अब होइन खानासाना खाएर आइजे रक्सी नखा बाहिर भन्छ, यसले के भन्छ, बाहिर खानेकुरा नखा चिल्लो चाल्लो हुन्छ, रक्सी टन्न नखा रक्सीमा चिल्लो चाल्लो हुँदैन अरे। यो जस्तो यसले बिगारेको।
जोयालाई त रक्सी भएपछि पुगिहाल्छ, 3 पानी भएपछि पुगिहाल्छ नि।
मैले भनेको
अघि नै टिकटक हेर्नु भएन,
अब डिउ लगाउँ भनेको घरमा डिउ त गोले मात्रै हुन्छ, बरु यो बियर लगाउँ न टरो टरो पनि हुन्छ होइन, प्यास पनि मेट्छ अरे भने
म पिसाब चापेँ कि
च्यापिहाल्छ नि।
यस्तो कुरा सुने यस्तो
जाँदा भयो
के अरे बेलुका तरकारी के पकाउने हो है पकाए जाने हुँदैन गरिहाल्छ डराइहाल्छ भनेको
पिसाब च्याकिहाल्छ नि।
त फेरि रक्सी लिन जान्ला होला मुठी
न। रक्सी त तेरो कसले पैसा पैसा यहाँ पछाडि छ
फेरि चड्काएर भागी त्यो, हेर्नु न।
खाइस् मुठी।
यस्तो हो यो कुराहरू सक्यो होइन।
ल म्याग्दी म त्यसलाई सम्झाउन जान्छु है।
अब कुरा न अब त्यो कुरा नगरौँ, अब लिमिट बुझ्यौ, त्यो सक्यो त्यो
त्यो कुरा नगर्नु भ्यान्टुङ्गे चाचा हो, बुद्धिमानी त्यसैमा हुन्छ, न त तपाईँकै झरा पर्छ भ्यातुङ्गे चाचोजी।
नाइ सक्यो, त्यही हो भन्नु खोजेको चाहिँ त्यति हो। त्यसरी चाहिँ मलाई शङ्का नगर भन्नु खोजेको, अरू केही होइन, त्यति हो। होइन क्या, नगर भनेको पाठ त सिक्यो नि त, कति धेरै टर्चर हुँदो रहेछ भनेर। अनि भन्नु खोजेको मात्रै मलाई थाहा छ तिमीले गर्दैनौ क्या।
यो भयो, हल्ला नगर।
त्यही हो साथीहरू, आजको एपिसोडबाट हामीले के पाठ सिक्न सक्छौँ भने केटाको मात्रै कुरा सुनेर केटीलाई जज नगर्नु, केटीको मात्रै कुरा सुनेर केटालाई जज नगर्नु, दुइटै पक्षको कुरा सुनेर दुइटै पक्षको कुरा क्लियरली थाहा पाएर मात्रै दुईटा मध्ये एकजनालाई जज गर्नु भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र अर्को चिज हामीले के बुझ्यौँ भने पढे लेखेको मान्छेलाई पो हामीले सम्झाउन सक्छौँ, नत्र कालो अक्षर भैँसी बराबर होइन। कालो अक्षर देख्यो भने यो भैँसी भैँसी जस्तो छ के हो भन्छ अरे क्या नपढेको मान्छेले। कपीमा तपाईँ क ख ग लेखेर दिनु रे, क परे पनि भैँसी जस्तो लाग्छ रे, ख परे पनि भैँसी जस्तो लाग्छ रे, ग परे पनि भैँसी जस्तो लाग्छ रे। अनि यो कपीमा त यो किन यति धेरै भैँसी बनाएको डिफ्रेन्ट डिफ्रेन्ट भन्छ अरे क्या नपढेको लेखेको मान्छेले। तर पढे लेखेको मान्छेले त यो त क हो, यो ख हो, यो ग हो भनेर जान्छ नि त। भन्न खोजेको मतलब पढे लेखेको मान्छेलाई बुझाउन सकिन्छ, यो त भैँसी होइन नि, यो त क हो भनिराख्नुपर्छ त पढे लेखेको मान्छेले। पढे लेखेको मान्छेले हेर्ने बित्तिकै थाहा पाइहाल्छ नि त्यो क हो भनेर। नपढेको मान्छेले कपीभरि डिफ्रेन्ट डिफ्रेन्ट कलरको भैँसी देख्छ, डिफ्रेन्ट डिफ्रेन्ट साइजको भैँसी देख्छ। हो, यही कुरा आजको एपिसोडबाट हामीले बुझ्यौँ भन्दै म हजुरहरूबाट बिदा माग्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.